अब नेतृत्व कार्यकर्ताको संस्कार के के भनेको छ?
र त्यसलाई सन्तुलनमा ल्याउन के गर्नु?
नेतृत्व, कार्यकर्ता र तिनको संस्कार मुख्य रूपमा यो विषय छ, हैन? अब त्यो चाहिँ मुख्यतः राजनीतिको सन्दर्भमा भनिएको होला भनेर हामीहरू सहजै अनुमान लगाउन सक्छौँ। त्यो भएपछि चाहिँ मैले सबभन्दा पहिला राजनीति के हो त्यो बुझ्नुपर्छ भन्ने गरेको छु क्या। राजनीति बुझिसकेपछि बाँकी कुरा आफै बुझिहालिन्छ। राजनीतिलाई जसरी यहाँ बुझिएको छ समस्याको जड त्यहाँ हो भन्ने मेरो बुझाइ छ। राजनीति भनेको चाहिँ जसरी पनि सत्तामा पुग्ने, सत्तामा पुगेर आफ्ना भाइ भतिजाहरूलाई मालामाल गराउने, श्रीमती छ भने त्यसलाई राष्ट्रपति बनाउने, सम्धि छ भने त्यसलाई प्राधिकरणको यो भूकम्प प्राधिकरणको डाइरेक्टर बनाइदिने, अनि बीएल पास गरेको छ भने न्यायाधीश बनाइदिने, यस्तो खालको नै राजनीति हो भनेर बुझाइयो यहाँ। तर मैले राजनीतिलाई चाहिँ त्यसको ठ्याक्कै उल्टो गरेर बुझाएको छु। राजनीति भनेको चाहिँ समाज बदल्ने सबैभन्दा प्रभावकारी प्रक्रिया हो। अब समाज कसरी बदल्ने भन्दा पहिलो सुशासन, समाज बदल्नको लागि सुशासन, योग्यताक्रम, विधिको शासन, जवाफदेहिता, यति कुराबाट मात्रै समाजलाई बदल्न सकिन्छ। अब यो काममा लाग्नेहरू नै वास्तवमा कार्यकर्ता हुन्। ती कार्यकर्ताहरूको एउटा पंक्ति चाहिँ हाम्रो अगाडि पनि छ। अब यी कार्यकर्ताहरू कतिको अनुशासित छन् त विषय यहाँबाट सुरु हुन्छ। हरेक कार्यक्रममा भाइ तपाईँहरूले चुप लाग्नु पर्यो भन्नु पर्यो हुन्छ हामीले। वास्तवमा त्यो भन्नु नपर्ने हो हामीले, किनभने यो भेला हो, यहाँ मिनिमम कुरा भनेको अनुशासन हो। भेलाको मिनिमम अनुशासन, मिनिमम पक्ष भनेको चाहिँ अनुशासित भएर त्यसलाई सुन्नु र त्यसलाई चाहिँ अत्यधिक समाजको लाभमा प्रयोग गर्नु, त्यो हो। अब त्यसपछि कार्यकर्ताहरूकै पङ्क्तिबाट नेतृत्वको पङ्क्ति बन्छ समेत पनि अघि मुमारामजीले पनि क्लियर पार्नुभयो। धेरैसो कुरा त उहाँले पनि क्लियर गरिसक्नु भएको छ। अब अहिले किन हामीहरू यस्ता भयौँ त? जस्तो बौद्धिकमाथि पनि ठुलो आक्रमण छ, बौद्धिकहरू अवसरवादी हुन्छन्, अस्थिर हुन्छन्, यस्तो भनिएको छ। मिडियामाथि पनि त्यत्तिकै आलोचना छ, अहिले अनेक आरोपहरू उनीहरूमाथि छ, मिडियामाथि पनि, समाजमाथि नै पनि आक्रमण छ। हाम्रो समाज कस्तो, हामी कतातिर गइरहेछौँ। भर्जेनियामा जुन त्यो एउटा के भन्ने त्यसलाई, अब त्यसलाई मान्छे भन्न पनि बडा गाह्रो, यस्तो गम्भीर अपराध त्यसले गरिदियो, विश्वव्यापी रूपमा नेपालीहरू कस्ता हुन् भन्ने प्रश्न पनि उत्पन्न भयो। उसले श्रीमतीको मात्रै ज्यान लिएको छैन, त्यो श्रीमतीलाई टुक्रा टुक्रा बनाएर कुखुराको मासुमा मथेर ठाउँ ठाउँमा डस्टबिनमा लगेर त्यो लासलाई चाहिँ उसले समाप्त बनाइदिएको छ। यो कुनै एउटा मान्छेले, मलाई लाग्छ कुनै एउटा टाइगरले पनि गर्न सक्दैन होला यस्तो त। यस्ता भएका छौँ हामीहरू। किन हामीहरू यस्ता भएका हौँ त? यही नै केन्द्रीय प्रश्न हो जस्तो मलाई लाग्छ। अब यो माथिबाट बिग्रेको हो कि तलबाट बिग्रेको भन्ने अर्को प्रश्न बाँकी रहन्छ। कार्यकर्ता बिग्रेर नेतृत्व बिग्रेको हो कि नेतृत्व बिग्रेर कार्यकर्ता बिग्रेका हुन्? प्रचण्डले चाहिँ के भन्यो भने तिमीहरू जस्ता छौ हामीहरू त्यस्तै छौँ भने, तिमीहरू पैसा खाएर भोट हाल्छौ, तिमीहरू अनावश्यक फेभर खोज्छौ, तिमीहरू नातावाद कृपावाद गर्छौ, अनि हामीहरू पनि त्यस्तै छौँ भन्ने कुरा प्रचण्डले गरिदिए। यसबाट एउटा गम्भीर प्रश्न के उत्पन्न भयो भने जनता उस्ता कि, कार्यकर्ता उस्ता कि, नेतृत्व उस्तो कि, सिद्धान्त उस्तो कि, के उस्तो भन्ने प्रश्न पनि उत्पन्न भएको छ। यसलाई व्यवस्थापन गर्ने क्रममा नै मैले देख्दा हामीले आचार विचार पनि तयार गर्छौँ र हामी सुध्रिने हो कि बिग्रिने हो भन्ने कुरा पनि तय हुन्छ। जस्तो अमेरिकी सोसाइटीमा त्यसका लागि 2 टर्मको सिस्टम छ, नेतृत्वमा जस्तो अहिले ट्रम्प आए, एक खालले आक्रान्त भएको छ अमेरिकी समाज। आक्रान्त हुँदा हुँदै पनि 3-4 इलेक्ट्रोल सिटले जित्छन् कि ट्रम्पले भन्ने अनुमान थियो, जिते पनि नेक टु नेक कम्पिटिसन हुन्छ होला भन्ने थियो, तर जमिन आसमानको फासला भयो त्यहाँ। 279 इलेक्ट्रोल सिस्टमबाट उनले जिते, ह्यारिसले चाहिँ 227 इलेक्ट्रोल मात्रै लिएर आइन् उनले। त्यहाँ एउटा प्रश्न उठ्यो, अमेरिकी समाज अग्रगामी समाज हो कि पश्चगामी समाज हो? अब त्यसलाई राजनीतिबाट हेर्ने हो भने जस्तो यहाँ टुप्पाबाट पलाएका भने हाम्रा यहाँका प्रधानमन्त्रीले जो यो अहिले पपुलिस्ट बनेर आएका छन् के साथीहरू, तिनीहरूलाई लक्ष्य गरेर उनले के भने भने यिनीहरू टुप्पाबाट पलाएका हुन् भनेर। त्यसो भने डोनाल्ड ट्रम्प टुप्पाबाट पलाएका हुन् कि फेरबाट उठेका हुन् त? उनको त राजनीतिक कुनै पनि विगत थिएन। अरू अरू पनि त्यस्ता मान्छे थुप्रो छन्, जस्तो जेलेन्स्कीको कुरा पनि त्यही छ। युक्रेनमा उनी पनि कलाकार थिए, राजनीतिमा आए, एकैचोटि राष्ट्रपति भए भन्ने कुरा छ। तिनी टुप्पाबाट पलाएका हुन् कि टुप्पाबाट पलाएका होइनन् त? जेलेन्स्कीको भूमिका हेर्ने हो भने त उनी टुप्पाबाट पलाएको लक्षण देखाउँछन्, किनभने रसिया जस्तो मुलुकसँग पङ्गा लिनु भनेको युक्रेन समाप्त हुनुबाहेक अर्को कुरा हुँदैन थियो। तर त्यसले युरोपलाई पनि सिद्ध्याउन आँट्यो, सिङ्गो विश्वलाई पनि सिद्ध्याउला कि भन्ने पिरले पनि वास्तवमा ट्रम्पको विजय भइराखेको छ। अब अमेरिकाको कुरा गर्ने भने रिपब्लिकन पार्टी वार हङ्गर हो, डेमोक्रेटिक पार्टी चाहिँ पिस लभर हो। फेरि त्यहाँ अब त्यहाँ अहिले ठ्याक्कै उल्टो भएको छ। रिपब्लिकन शान्तिकामी भन्ने भएको छ, विश्वयुद्ध रोक्छ भन्ने भएको छ ट्रम्पले। डेमोक्रेटिक पार्टी आएको भएदेखि थर्ड वर्ल्ड पक्का थियो, युक्रेनको वार, इजरायलको वार अझ एक्सेलरेट भएर जान्थ्यो भन्ने छ। यो सबैलाई नियन्त्रणमा ल्याउने कसले हो? तलले हो कि माथिले हो? नेतृत्वले हो कि कार्यकर्ताले हो कि जनताले हो कि बौद्धिकले हो कि पत्रकारले हो कि कानुन व्यवसायीले, कसले हो त भन्ने? जस्तो म भन्दै थिएँ टुप्पाबाट पलाएका भनेर, अब यो टुप्पाबाट पढाउने प्रविधि यी टुप्पेहरूले नै तयार गरेको हो कि यी टुप्पेहरूलाई त्यहाँ पुर्याउनेहरूले चाहिँ गरेको हो त? त्यसरी हेऱ्यो भने जस्तो एक मिनट राष्ट्रिय सभालाई हेरौँ, राष्ट्रिय सभा कसको लागि परिकल्पना गरिएको थियो त हिजो? त्यो अत्यन्त महँगो संरचना हो। संवैधानिक निकायहरू, यहाँ कानुन व्यवसायी हुनुहुन्छ, बारम्बार बोलेर आइरहनु भएको छ, हाम्रो न्याय प्रणालीमाथि प्रश्न पनि उठाइरहनु भएको छ। न्यायाधीशहरूको नियुक्ति गर्ने परिपाटी कस्तो छ यहाँ? कानुन व्यवसायीबाट पनि न्यायालयमा लगिन्छ, ती कानुन व्यवसायीहरूको भूमिका कस्तो छ? किनभने उनीहरू पनि this that कार्यकर्ता नै हुन्। त्यसरी हेऱ्यो भने राष्ट्रिय सभामा मलाई लाग्छ चुनाव हारेका माथिल्लो तहका प्रभावकारी नेताहरू त जम्मै त्यहाँ छन्। त्यो अनइथिकल, इमोरल र जनताको सोभरेन्टीको दृष्टिकोणले पनि एक्स्ट्रा कन्स्टिट्युसनल भयो जस्तो लाग्छ मलाई। किनभने अहिलेको संविधानले जनतालाई सोभरेन भनेको छ। जनताले 5 वर्षलाई नो भनेकाहरूलाई उनीहरूले राष्ट्रिय सभामा लैजाने हकदैया कहाँबाट प्राप्त गरे? त्यसपछि राष्ट्रिय सभामा जाने पात्र र प्रवृत्ति तपाईँले हेर्नुभयो भने मलाई लाग्छ त्यहाँ पुग्न लायकको मान्छे त एकजना पनि पुगेको छैन कि क्या हो राष्ट्रिय सभामा। मैले देख्दाखेरि पुग्न लायकको मान्छे त्यहाँ, किनभने त्यहाँ पुग्नुपर्ने ए दमननाथ ढुङ्गाना जो हिजो मात्रै दिवंगत हुनुभयो, आज सद्गत छ, हाम्रो तर्फबाट श्रद्धाञ्जली पनि छ, हामी सबैलाई पीडा पनि भएको छ, किनभने उहाँ एउटा योग्य व्यक्ति पनि हुनुहुन्थ्यो। स्पिकरको रूपमा, पहिलो स्पिकरको रूपमा राम्रो भूमिका पनि खेल्नुभयो। राम्रो भूमिका खेलेको हुनाले उहाँ दण्डित भएको। वास्तवमा उहाँले एउटा त्यहाँ सिद्धान्त प्रतिपादन गर्नुभएको थियो र के भन्नुभएको थियो भने सदन प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ, यो भन्नुभएको थियो। तर उनीहरूको चाहिँ के रहेछ भने सभामुखले पनि सरकारकै एउटा भूमिका खेलेर जानुपर्छ भन्ने चाहिँ उनीहरूको अपेक्षा रहेछ। वास्तवमा गिरिजा बाबुहरूको तुलनामा त्यति बेर दमननाथ ढुङ्गाना कार्यकर्ता जस्तै हुनुहुन्थ्यो। कार्यकर्ता भए पनि एउटा मानक दर्शन, मानक आदर्श जस्तो उहाँले त्यहाँ छोड्ने प्रयास गर्नुभयो, तर फल उहाँले भोगिहाल्नुभयो, किनभने उहाँ जस्ता मान्छेलाई त प्रवर्धन गरिदिनु पर्थ्यो। त्यसपछिका जति पनि स्पिकरहरू त्यहाँ आए, सुभाष नेम्बाङको अलिकति भूमिका थियो राम्रो, बाँकी सभामुखहरूले पूर्णत कार्यकर्ताको जस्तो भूमिका खेले। अब यो ती कार्यकर्ताको दोष हो कि ती कार्यकर्तालाई त्यस्तो गर्ने गराउने नेतृत्वको दोष हो, यही नै महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण मेरो चाहिँ निष्कर्ष के छ भने समाजमा दृष्टान्त दिने भनेको माथिले हो, तलले होइन। माथिले विवेक सम्मत तललाई निर्देशन गर्ने हो। कार्यकर्तालाई महत्वाकांक्षी बनाएर, उत्तेजित बनाएर, गुटबन्दी गराएर कार्यकर्तालाई ग्रुमिङ गर्ने होइन। उसलाई कसरी ज्ञानी गुणी हुने, कसरी त्यागी हुने, कसरी जनतामा जाने, कसरी देशप्रेमी हुने, कसरी देशभक्त हुने, यो फिलोसफीको आधारमा जनताको बिचमा जाऊ, राम्रोसँग काम गरेर स्थापित भयो भने अनि तिमीलाई म क्रमशः माथि ल्याउला, जिम्मेवारी थप्दै थप्दै ल्याउला, पार्टीको पनि माथिल्लो तहमा ल्याउला, सरकारको पनि माथिल्लो तहमा ल्याउला र तिम्रो चाहिँ विज्ञताको आधारमा तिमीलाई भूमिका दिउँला। यो स्कुलिङ गर्नुपर्नेमा त्यसलाई सिद्ध्या उस्तै पर्छ भने मुक्का पनि हान, खुकुरी चलाउनु पर्छ भने खुकुरी पनि चला, लुटपाट गर्नुपर्छ भने त्यो पनि गर, तर गर भनेर उत्तेजित गराइदिनाले गर्दाखेरि तलका कार्यकर्ताहरू हो कि भन्ने भ्रमबाट उनीहरू अगाडि बढे। रामकुमारी पनि तीबाट आइन्, योगेश भट्टराई पनि तीबाट आए, अघिका मुमाराम खनाल पनि तीबाट आए। लेखनाथ नेउपानेको नाम सुन्नुभएको छ, युवा हुन्, कहाँ हराए कहाँ हराए। हिमाल शर्मा भन्ने युनियनका प्रेसिडेन्ट भएको थिए किर्तिपुरमा, उनको छोरो एमबिबिएस पढ्थ्यो चाइनामा। वरीयता पनि भएन, योग्यता पनि भएन, विज्ञता पनि भएन। अघि पनि भने चुनाव हारेका लागि राष्ट्रिय सभा भयो। अब अहिले जीवन्त भूमिका खेल्नुपर्ने योगेश भट्टराईले, जीवन्त भूमिका खेल्नुपर्ने रामकुमारी झाँक्रीले, जीवन्त भूमिका खेल्नुपर्ने अरू गतिशील युवाहरूले उनीहरू थन्किने जस्तो स्थिति भयो। अब माथि नेतृत्वलाई जस्तो गगन थापाकै पनि कुरा छ, अब अहिले जो पपुलर मुभमेन्टबाट आइराखेका छन् उनीहरू रातोरात त्यहाँ पुगे। गगन थापा मात्रै होइन, गगन थापाको फादरको पिँढीका जो अर्जुन नरसिंह केसी नै भनौँ न, त्यो तहको नेतृत्वलाई पनि वाञ्छित यो भूमिका पाइएला जस्तो ग्यारेन्टी केही पनि भएन। अब आर्जु देउपाको उदय त सबैले देखाएको छ नि त। मलाई लाग्छ आर्जु देउपाले त काङ्ग्रेस पार्टीको सदस्यता पनि लिनुभएको छैन होला। अब आर्जु अब त्यसलाई के भन्ने भने नि त्यसलाई राष्ट्रिय सभाको अघि मैले कुरा गरेँ, राष्ट्रिय सभामा जस्ता पात्र र प्रवृत्तिहरू पुगेका छन् हामी देखिरहेछौँ। त्यो राष्ट्रिय सभा भनेको त राष्ट्रिय रूपमा लब्ध प्रतिष्ठित भएको भन्दा अर्कोले त पस्ने नै होइन। अपरिहार्य अवस्थामा जस्तो राउटे होला, चेपाङ होला, कमजोर महिलाहरू होलान्, अल्पसङ्ख्यक होला, दलितहरू होलान्, जो सहज तरिकाले त्यहाँ पुग्न सक्दैनन्, त्यस्ताहरूको लागि चाहिँ त्यो हाउस परिकल्पना गरिएको थियो। अब यो प्रश्न कसले उठाइदिने त? यो कार्यकर्ताले उठाउने कि नेतृत्वले विवेक प्रयोग गर्ने कि संविधानका धाराबाट समस्याको समाधान निकाल्न खोज्छन् यहाँ मान्छेहरू? संविधानको धाराले समाधान दिने हो कि त्यो धारालाई विवेकसम्म प्रयोग गरियो भने अनि त्यसले समाधान दिने हो? जति बल गरे पनि मेलम्चीबाट पानी प्रवाहित भएन भने त सुनको जलप लगाए पनि राष्ट्रपतिले नै उद्घाटन गरे पनि पानी त खस्दैन नि त। जस्तो बेलायतको वेस्ट मिनिस्टरियल मोडलको संविधान नै हो हाम्रो यहाँको संविधान पनि। यसको जन्म नै बेलायतमा भयो भन्ने छ, तर बेलायतमा संविधानै छैन त, अनि फेरि कसरी चलिरहेछ त त्यो? भनेपछि यो त अभ्यासबाट, विवेकशीलताबाट, मैले कतिचोटि भन्ने पनि गरेको छु, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। माइनस मोरल एन्ड इथिक्स यो सिस्टमले कामै गर्दैन। अब सिस्टम हाम्रो वेस्ट मिनिस्टरियल, हामीहरू मान्छे इस्ट मिनिस्टरियल, पूर्वका मान्छे हो हामीहरू। पूर्वको मान्छे कस्तो हुन्छ भने ढोगी हुन्छ, पाखण्ड हुन्छ, ठगी गर्छ, मनमा एउटा कुरा राख्छ, मुखले अर्कै कुरा भन्छ। जतिसम्म मैले पूर्वका मान्छेहरूलाई चिनेको छु उनको जीवन दर्शन यही नै छ। डबल स्ट्यान्डर्ड हुन्छ नेपालीहरूको। आज पुतली सडकमा जाँदै थिएँ, एउटा मान्छे फेला पर्यो। प्रश्न के गर्यो भने रवि लामिछाने छुट्छ कि छुट्दैन होला? मैले पनि त्यो त म भन्न सक्दिनँ, नछुटाउने हिसाब चाहिँ जस्तो मलाई लाग्छ, तर छुट्ने नछुट्ने कुरा म भन्न सक्दिनँ भने मैले। छुट्नुपर्ने भन्नुभयो उहाँले। किन भने, किनभने उहाँ हिन्दू हो रे। अनि हिन्दू हो र उहाँ भने मैले, हिन्दू हो उहाँ। कसरी हिन्दू हुनुभयो? उहाँ टिको लाउनुहुन्छ। ल हेर, यसो हेरे उहाँले पनि टिको लगाएको रहेछ। अनि टिको लाउने बित्तिकै हिन्दू भइन्छ त? मैले टिको लगाएको छैन र म टिको लाउँदा पनि लाउँदिनँ, तर म हिन्दू हुँ। ल छुटौँ त भनेर हामी त्यहाँबाट छुट्यौँ। यस्तो छ, टिको लाउँदा हिन्दू हुने, टिको नलाउँदा हिन्दू नहुने, दौरा सुरुवाल लाउँदा राष्ट्रवादी हुने, कुर्ता सुरुवाल लाएपछि काङ्ग्रेस आई हुने, यस्तो सोचाइ छ हाम्रो। अब यसलाई पर्गेल्ने कसले त? म विदेशमा जाँदाखेरि अक्सर स्वदेशमा त अब राष्ट्रिय पोसाक भन्थे दौरा सुरुवाललाई, स्वदेशमा त लाइएन, कमसेकम विदेशमा जाँदा लाउने गर्नुपर्छ भन्ने हिसाबले विदेश जाँदाखेरि दौरा सुरुवाल बोकेर जाने मेरो यो अभ्यास भयो। सबभन्दा पहिला म कोरिया पुगेँ, चट्ट दौरा सुरुवाल लाएर कोगटीको दौरा सुरुवाल अनि त्यो अल्लोको कोट, तेह्रथुमको ढाका टोपी लगाएर निस्केँ। तलदेखि मान्छेमा हेरे साथीहरूले, यो लुगा त नलाउनु पर्ने डाक्टर साहब भने। किन यो लुगा लाउनु नपर्ने भने मैले, होइन यो लुगा लाउँदाखेरि त दरबारिया जस्तो देखिन्छ भन्थे। छक्क परेँ म त। अनि लुगामा पनि दरबार नदरबार भन्ने हुन्छ र? यो त विदेशको मामला पर्यो, कमसेकम यहाँ आउँदासम्म स्वदेशमा नगरे पनि यहाँ भइहालोस् भनेर मैले योजनाबद्ध नै लगाएको हो, यो दरबार हो कि होइन भनेर मैले लगाएको त होइन भन्ने कुरा भयो। त्यतिकै भयो, मन खिन्न भयो। दोस्रोचोटि म ब्रसेल पुगेँ, ब्रसेलमा पनि त्यही कुरा भन्छन्। अनि यहाँ चाहिँ के छ, दौरा सुरुवाल लगाउँदाखेरि यहाँको समस्या चाहिँ के हो त भने मैले, यहाँको समस्या के हो भने डाक्टर साहब, धेरैजसो हामीहरू यहाँ गैर कानुनी बसेका छौँ। यो दौरा सुरुवाल कोट टोपी लगाएपछि चाहिँ डिस्टिङ्क्ट देखिन्छ, त्यसकारण हामीलाई गाह्रो पर्छ, तपाईँसँग हामी हिँड्न सक्दैनौँ भनिदिए। अब मैले हात उठाउनु पऱ्यो कि परेन? सौलमा एउटा कारण बताए, ब्रसेलमा अर्कै कारण बताए। सौलको कारण मलाई पूर्वाग्रहपूर्ण लाग्यो, ब्रसेलको कारण चाहिँ मलाई ग्राउन्ड रियालिटी आधारित जस्तो लाग्यो। त्यसपछि म विदेश जाँदाखेरि पनि दौरा सुरुवाल बोक्न छोडेँ। अब म के भएँ त? अराष्ट्रिय भएँ कि क्रान्तिकारी भएँ कि के भएँ त म? त्यसकारण सबैभन्दा ठुलो कुरा भनेको चाहिँ विवेक हो, विजडम। नलेज मात्रै भएर हुँदैन, ज्ञान मात्रै भएर हुँदैन। नलेज मात्रै, नलेज त मान्छे कति हुन्छ कति हुन्छ। हाम्रो यहाँ एकजना भाइ थियो, 4000 पेजको किताब आधी घन्टामा पढिसक्छ भन्थे नि, त्यो त हुँदो रहेछ नि त। तर आधी घन्टामा 4000 पृष्ठ पढ्न सकिन्छ कि सकिँदैन होला भनेर ज्ञान प्रयोग गरियो भने मेरो विचारमा त्यस्तो गर्न सकिँदैन। 4000 पृष्ठको किताब आधी घन्टामा पढ्न सम्भव हुँदैन। त्यसकारण ज्ञान र विवेक भनेको हामी सबै ज्ञानी छौँ, बिए एमए गरेका छौँ, पिएचडी गरेका छौँ, पत्रकारिता पढेका छौँ, सबै कुरा गरेका छौँ, किनभने हामीहरूसँग ज्ञान छ। तर त्यो पर्याप्त हुँदैन। त्यो ज्ञानलाई विवेकसम्मत तरिकाले प्रयोग गरियो भनेदेखि त्यसपछि चाहिँ वास्तविक कुराको सुरुवात हुन्छ, जुन चाहिँ मैले हाम्रो समाजमा देखिनँ, अत्यधिक यस्तो कुरा राजनीतिमा देखिनँ। त्यसबाट युवाहरू दुष्प्रभावित भए, तिनीहरू पनि कार्यकर्ता नै भए। जस्तो म भन्छु, जस्तो माओवादीले जनयुद्ध लड्यो, जनयुद्ध के का लागि लडेको थियो त? जहाँ अहिले माओवादी आइरहेको छ त्यसकै लागि हो त? उनीहरूसँग त सङ्गठित सेना पनि थियो, तिनीहरूको हातमा 10-10 लाख रुपियाँ हालेर यो विघटित भयो भनियो, त्यो मिल्ने कुरा थियो त? त्यो सेनाको गठन के का लागि गरिएको थियो? 10 लाखको लागि थियो त? यो तपाईँले हामीलाई 10 लाख थमाइदिनु भयो, त्यसकै लागि जनयुद्ध हो त कमरेड? एउटाले त भन्नुपर्ने नि, कसैले पनि भनेन। यसबाट के बुझियो भनेदेखि त्यहाँ विवेक दिइएको थिएन। जुन पार्टी विवेकहीन हुन्छ त्यो पार्टी आज जहाँ छ त्यो हुनु अवश्यम्भावी थियो। जस्तो आर्जुको मैले अघि कुरा गरेँ, आर्जुलाई त्यहाँ पुर्याइयो, भोलि प्रधानमन्त्री बनाउने भन्ने कुरा छ, भइन् भने अनौठो पनि छैन। एकजनाले त हिम्मत गर्नुपर्छ नि यो कुन विधि अन्तर्गत भयो भनेर। यसमा योग्यता भयो कि विज्ञता भयो कि वरीयता भयो कि के भयो यसमा?
त्याग भयो कि बलिदान भयो कि? जस्तो मैले यति भने होइन, यो आर्जु विरुद्ध जस्तो लक्षित देखियो। अब तपाईँहरूले हेडिङ पनि त्यही बनाउनुहुन्छ फेरि, सही हो नि त? मैले त त्यो त गलत हो नि त, त्यसमा विवेक प्रयोग गर्नु पर्यो। मेरो आशय आर्जुलाई तल गिराउँ भन्ने थिएन, मेरो आशय काङ्ग्रेस पार्टीभित्र मेरिटोक्रेसी छ कि छैन भन्नेतिर लक्षित थियो। र एउटा विवेकशील नेताले मात्रै लोकतन्त्रका ती मानक सिद्धान्तहरूलाई अपनाउँछ जसलाई मैले पाँचवटा सूत्रमा भन्ने गरेको छु। Accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to democracy. अब हाम्रो देशमा यो पाँचैवटा कुरा छैन। अब यो पाँचवटा कुरा छैन, कसले भनिदिने त? यो त कसैले त भनिदिनु पर्यो नि त। नेताले भनिदियो भने सबभन्दा राम्रो, नेताले भन्दैन भने स्वाभिमानी र विवेकी कार्यकर्ताले तलबाट प्रश्न उठाउन सकिन्छ नि त। 17-17 मान्छे, हजार मान्छेको ज्यान गएको छ, शहीदहरूको ज्यान फालेका छन्, शहीद बेपत्ता विस्थापित अङ्गभङ्ग, तिनका छोराछोरी एकल महिलाहरू कसरी जीवन गुजारा गरिराखेका होलान्। त्यसो भने के त्यो व्यर्थमा त्यो मन्त्री हुनको लागि समाज बदल्न भने पो त उनीहरूले ज्यान दिए त हिजो। अब आज उनीहरू बदले तर समाज बदलिएन। त्यस कारणले मेरो निष्कर्ष चाहिँ के हो भने राजनीतिलाई बुझ्ने तरिका त्यो आफै गलत भएको हुनाले बाँकी जम्मै त्यसको सह उत्पादन हो। राजनीतिलाई यदि गलत उद्देश्यले प्रयोग गरिन्छ भने त्यति बेर एकजना नेताले धेरै राम्रो कुरा भनेका थिए, नेतृत्वले पार्टी प्रणालीलाई बर्बाद गर्नु पर्यो भने सबभन्दा पहिला त्यसको पद्धति मासिदिन्छ अरे। अब पद्धति मासिदिएपछि त जे गरे पनि हो नि, नभए फर्स्ट कम फर्स्ट सर्भ। अघि मैले पाँचवटा सिद्धान्तको कुरा गरेँ नि त, जस्तो कसैलाई परराष्ट्र मन्त्री बनाउनु पर्यो, अर्थमन्त्री बनाउनु पर्यो अथवा सञ्चार मन्त्री नै बनाउनु पर्यो भने पनि पार्टीभित्र त्यो विषयसँग सबैभन्दा बढी तादात्म्यता राख्ने नेता को छ त? ल, हाम्रो परराष्ट्र सम्बन्धमा विद्यावारिधि गरेको होला, पुस्तक प्रकाशन गरेको होला, लेखन पढन गरेको होला, पूर्व समयको अनुभव होला, त्यस्तो मान्छे को छ त भन्यो भने त्यस्ता मान्छे पाँचजना हुन्छन् होला। पाँचजना मान्छेको रोस्टर खडा गर्ने, पाँचजनाबाट जो योग्य र विज्ञ हुन्छ त्यसलाई परराष्ट्र मन्त्री बनाइदिने, त्यसरी नै अर्थमन्त्री बनाइदिने, त्यसरी नै सूचना मन्त्री बनाइदिने, अन्य मन्त्रीहरू बनाइदिने, समस्याको समाधान भइहाल्यो। तर आश्चर्य के छ भने अहिलेसम्म हाम्रो नेपालमा आर्जुले चाहिँ पढेको नै छ क्यारे, उनको विषयगत त होइन पढाइ, योभन्दा उताका अधिकांश परराष्ट्र मन्त्री र अर्थमन्त्रीले या त त्यो क्षेत्रमा पढाइ नभएका होइन भने सब स्ट्यान्डर्डको एजुकेसन 8 क्लास 9 क्लास 11 क्लास यस्तै। अब विश्वको एउटा जुन आर्थिक प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्ने, विदेश नीतिको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्नेलाई अर्थमन्त्री बनाउने, परराष्ट्र मन्त्री बनाउने हो भने त जान्छ त देश त खेर। लामो समयदेखि हाम्रो देशमा त्यही भयो। जस्तो अहिलेकै अर्थमन्त्रीको कुरा गर्यो भने कस्तो हुन्छ त स्थिति? उहाँले त गएर वर्ल्ड ब्याङ्कमा कन्भिन्स गर्नुपर्ने हुन्छ, आइएमएफको बैठकलाई सम्बोधन गर्नुपर्ने हुन्छ। विष्णु पौडेलले के बुझ्नुहुन्छ त त्यसमा? मैले नै भन्ने गरेको छु, कसैले मलाई मन्त्री बनाइदियो भने अहिले नै यहीँबाट सिधै निस्किने बित्तिकै त अर्थमन्त्री भनिदियो भने म हात उठाउँछु, त्यो म सक्दिनँ। मलाई मौका पऱ्यो भने त गृहमन्त्री हुन्छु र भाइलाई ठिक लाउँछु नि, किनभने गृहमन्त्री हुन डिटर्मिनेसन भए पुग्छ, तर अर्थ मन्त्रालयमा त डिटर्मिन भएर त हुँदैन, किनभने उनीहरूको स्पिड नबुझ्ने बित्तिकै, उनीहरूका नीतिहरूमा एकोमोडेसन नहुने बित्तिकै ब्ल्याकलिस्ट गरिदिइहाल्छ। अहिले युगान्डाको एउटा कुरा आइरहेछ नि त, एउटा इस्युमा वर्ल्ड ब्याङ्कले यस्तो गर भनेर पठायो अरे उसले युगान्डालाई, म त्यो गर्दिनँ भन्ने बित्तिकै सहयोग रोकिदियो। यसरी चलेको हामीले भनेर विश्व चलेकै छैन अहिले। जस्तो बङ्गलादेश भन्छन् नि, यहाँ बङ्गलादेशमा युनुस त फ्रान्समा थिए, उनको लागि हसिनाको गद्दी खाली गराइएको थियो। हसिना भागेर इन्डिया आइन्, पद रिक्त भयो, युनुस फ्रान्समा थिए, ल्याएर कार्यकारी प्रमुख बनाइयो, 400 जनाको त्यहाँ ज्यान गयो। त्यो मलाई लाग्छ कहिले पनि फिर्ता आउँदैन अब। त यसलाई ठिकसँग बुझ्न सक्ने विवेक, यसलाई ठिकसँग बुझ्न सक्ने बुद्धि भयो भने मात्रै बङ्गलादेशले नतिजा पाउने होइन भने त बङ्गलादेशले त 100 वर्षको त्यसको इतिहास कति भयो, 40 वर्ष जति, 50 वर्ष भयो होला बढीमा, 70, 24, 30, 44 वर्ष जति भयो बङ्गलादेशको हिस्ट्री त जम्मा त्यति त हो। 71मा बनेको बङ्गलादेश, अहिले हामी 2024 कि 5 हो, अहिले 4मा चल्दैछौँ। 44 वर्षको इतिहास हो। 44 वर्षको इतिहासमा सबैभन्दा राम्रो आर्थिक वृद्धि भनेको हसिनाको पालामा भयो बङ्गलादेशमा। कैयौँ बङ्गलादेशी ब्रान्डेड प्रोडक्टहरू विश्व बजारमा गए, ठुल्ठुला ब्रिजहरू बने, तर उनको शासकीय शैली चाहिँ उपयुक्त थिएन। त्यसको घानमा उनी परिन्। त्यो घानमा बच्नको लागि उनले त्यहाँ बुद्धि मात्रै प्रयोग गरेर हुँदैन थियो, विवेक प्रयोग गर्नु पर्थ्यो। त्यो विवेक उनले प्रयोग गर्न सकिनन्। त्यसकारण म निष्कर्षतिर जान्छु। अब हाम्रो जुन नेतृत्व छ, कार्यकर्ताहरू छन् र तिनीहरूको संस्कार छ, त्यो चाहिँ विवेकसम्मत छैन। त्यहाँ पढे लेखेका मानिसहरू छन् तर विवेकी मानिसहरू छैनन्। त्यसको प्रयोग नहुनाले कार्यकर्ताहरू पनि क्रमशः भुत्ते हुँदै गएका छन्। उनीहरू त कार्यकर्ता पनि होइनन् भनिदिएको छु मैले आजको एउटा टकमा। र के भनेको छु भने उनीहरू चाहिँ भक्तजन र जत्था मात्रै हुन् भनिदिएको छु। कार्यकर्ता भनेको त स्वाभिमानी हुन्छ नि त। यो किन यस्तो भएको प्रश्न उठाउन सक्छ उसले, यसमा मेरो सहमति छैन। जस्तो यही रवि लामिछानेवाला प्रकरणमा उहाँले पछि प्रश्न पार्न सक्नुहुन्छ कानुनी हिसाबले। जुन संसदीय छानबिन समिति बन्यो त्यहाँ चाहिँ रासोपाको प्रतिनिधिले मेरो यसमा सहमति छैन अथवा म भिन्न मत गर्छु भन्नु पर्थ्यो। त्यो नगर्नाले आज हेर्नु त के हालत भयो रवि लामिछानेको। त्यसपछि उनीहरूले बाहिर रवि लामिछानेले क्लिन चिट पाए भनेर बवन्डर गरिदिए। अहिले परिणामले उनले क्लिन चिट पाए जस्तो देखिएन र यो योजनाबद्ध थियो। पपुलिस्ट मुभमेन्टले गर्दाखेरि मान्छे सांसद भए, मान्छे मन्त्री भए, विभिन्न ठाउँमा पुगे, तर उनीहरू त्यहाँ पुग्न लायक थिएनन्, तदनुरूपको निर्णय गर्न सक्ने क्षमता उनीहरूसँग थिएन। यो अभाव नै नेपालको राजनीतिको मूलभूत समस्या होला भन्ने मेरो बुझाइ छ। त्यसकारण साथीहरू यसलाई सम्प्रेषण त गर्नु नै हुन्छ। त्यसमार्फत नेपालीहरूले फेरि एकपल्ट अलिकति गम खाए र हामीले बाटो बिराएको पो हो कि, यो बाटोलाई सुधार्नु पो पर्छ कि भन्ने कन्क्लुजनमा उनीहरू पुगेको खण्डमा यस्ता विषयगत छलफलको अर्थ हुन्छ र आजको छलफलले त्यो अर्थ ग्रहण गर्न सकोस्। क्लबका साथीहरूलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। सुनिदिएकोमा, अवसर दिएकोमा समेत पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो राम्रो शान्ति त विरलै हुन्छ। म आभारी पनि छु। धन्यवाद। तर चाइना कार्ड प्रयोग गरेको भन्ने लवज पञ्चायतकालमा इन्डियाले भन्ने गर्थ्यो। त्यसकारण मलाई के लाग्यो भने माओवादीले त भारतमा बसेर जनयुद्ध गरेको, भारतको बोली बोलेको जस्तो लाग्यो मलाई। यही नै काफी छ जस्तो लाग्छ मलाई। किनभने प्रचण्डले चाइना कार्ड, उनीहरू आफ्नो पार्टीको नाम कम्युनिस्ट लेख्छन्, अनि एक कम्युनिस्ट नेताले अर्को कम्युनिस्ट देशमा अर्को कम्युनिस्ट प्रधानमन्त्री भ्रमण गर्न लागेको कुरालाई चाइना कार्ड भन्नु मिल्ने कुरा हो त?
डाक्टर साहब, अर्को कुरा पनि छ, जस्तो नेपाली सोसियल मिडियाले अलिकति विकृति खालको हावाका कुराहरू पनि हाल्छन् सामाजिक सञ्जालमा, जनतालाई एक किसिमको दिग्भ्रमित भयो भन्ने कुराहरू छ। तर योभन्दा बढी त भारतीय मिडियाहरूले गर्दा रहेछन्, त्यो त नेपालीहरूले विश्वास गर्ने आधार भएन नि, होइन? नेपाली राजनीतिलाई कति असर गर्छ त्यसले?
अब मैले अघि विवेक र ज्ञानको कुरा गरेँ नि त। जस्तो नेपाली मिडियाले त्यो गर्छन् कि गर्दैनन् भन्ने सन्दर्भमा म आफ्नो एउटा उदाहरण दिन्छु। गएको हप्ता रिपोर्टर्स क्लबमा मेरो एउटा स्पिच थियो। त्यो स्पिचको पुनः प्रसारण गर्दाखेरि जुन जुन बाणी चाहिँ रासोपाको लागि अनुकूल हुन्थ्यो ती ती बाणीहरू मात्रै त्यहाँ सम्प्रेषित गरिएको छ। योभन्दा अनैतिक के हुन सक्छ?
यस्तो त छ। तर म विवेकशील मान्छे भएको हुनाले म अहिले पनि रिसाउँदिनँ, किनभने अहिलेको मूल प्रवाह सोसियल मिडिया नै हो। हामीले कैयौँ नेगेटिभ कुरा हुँदाहुँदै पनि पोजिटिभ एउटा अवस्था पनि निर्माण गर्न यही मार्फत सकेका छौँ। त्यसकारण म के भन्छु साथीहरूलाई भने हामी यसमा पनि विवेक प्रयोग गरौँ, होइन भने अब राज्य त बलियो हुन्छ। जस्तो भारतको कुरा गर्ने भने यहाँ हाम्रो जस्तो कमजोर होइन त्यहाँको राज्य, उसले त हदैसम्म कारवाही गर्छ र डाँडै कटाइदिन्छ। उनीहरूको र हामीहरूकोमा अलिकति फरक छ। अब प्रभाव पार्ने नपार्ने भन्ने कुरालाई चाहिँ स्क्रुटनी गरेर हामीले नै हेर्नुपर्ने हुन्छ, चाहिने लिनुपर्ने हुन्छ, नचाहिने छोड्नुपर्ने हुन्छ।
जस्तो अहिले यो 7 गते, मङ्सिर 7 गते सत्ता घटकको नेतृत्व गरेको एमाले शक्ति प्रदर्शन गर्ने देशभरिबाट 1 लाख कार्यकर्ता उतार्ने भनेर भनिरहेको छ। यो सरकारमै बसेको दलले शक्ति प्रदर्शन गर्न खोज्नु, त्यही दिन एउटा महाअभियानको सञ्चालन गरिरहेको दुर्गा प्रसाईले पनि त्यो दिन आफ्नो मोमेन्ट एउटा कार्यक्रम आयोजना गरेको। यो बिचमा राजनीतिक प्रतिशोध हो अथवा के हो, यो सरकारले गरिरहेको ठिक हो बेठिक हो, के देख्नुहुन्छ डाक्टर साहब?
प्रतिशोधसँग चाहिँ यहाँ सम्बन्धित छैन। सरकारले गरिरहेको हकमा त्यो गलत हो, किनभने सरकार आफै ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने ठाउँमा अनि ऊ आफै जनप्रदर्शनमा भनेपछि त्यो विसङ्गतिपूर्ण हुन्छ। मुठभेडको सम्भावनालाई अस्वीकार गर्न सकिँदैन र त्यस्तो भयो भने त्यसको पुरा जिम्मेवारी सरकारले लिनुपर्छ। अब के बुझेर उसले त्यो गरेको, 6 गते गरे पनि हुन्छ, 8 गते गरे पनि त हुन्छ, 7 गते किन गर्नुभयो? त्यो जोरी खोज्ने कुरा भयो। अघि मैले विवेक र ज्ञानको कुरा गरेँ नि, अविवेकी शासक भयो भने यस्तो हुन्छ। त्यसकारण मैले अघिदेखि विवेकमा जोड लाउनेको कारण चाहिँ त्यो थियो। 7 गते सरकारले प्रदर्शन गर्छु भन्नु सर्वथा गलत हो। त्यो मुठभेडमा गएर कुनै अप्रिय घटना भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ र यो उसको असफलता हुन्छ। के बुझेर ऊ यो गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ।
हस्, धन्यवाद डाक्टर सुरेन्द्र केसी सरलाई।
ल धन्यवाद।
अब।
म तपाईहरुले यो जुन कार्यक्रम आयोजना गरेर मलाई नेपालका दलहरूको चरित्र र संस्कार, कार्यकर्ताहरूको चरित्र संस्कारको बारेमा बोल्न बोलाउनु भयो। म त पहिलोपटक तपाईहरुको यस मिडियामा चाहिँ पहिलोपटक चाहिँ म आउँदैछु। अब विषयवस्तुमै चाहिँ केन्द्रित भएर कुरा गरौँ। वास्तवमा नेपालका राजनीतिक दलहरूको एउटा लामो इतिहास छ र नेपालका राजनीतिक दलहरूले एकपटक नेपाली नागरिकको धेरै ठुलो विश्वास पनि प्राप्त गरे। तर उनीहरू सत्तामा आइसकेपछि राजनीतिक दलको मुख्य काम हो केही राजनीतिक एजेन्डाहरू बोक्ने। तर दुर्भाग्यको कुरा, नेपालका राजनीतिक दलहरू जति सत्ताको नजिक पुग्दै जान्छन् त्यति त्यति नागरिकबाट वितृष्णा हुँदै जान्छ ती दलहरूप्रति। र हामीले एकपटक देख्यौँ 62-63 सालतिर ठुलो एउटा राजनीतिक दलहरूप्रतिको वितृष्णा थियो। त्यस्तै 46 सालको आसपास तपाईँ हेर्नुभयो भने जुन राजनीतिक दलहरूप्रतिको आकर्षण थियो त्यो चाहिँ बिस्तारै 62, 60, 62तिर आउँदाखेरि असाध्यै वितृष्णामा चाहिँ रूपान्तरण भयो। फेरि उनीहरू एउटा आन्दोलनको नेतृत्व गरे, फेरि उनीहरू लोकप्रिय भए। तर फेरि चाहिँ 70को दशक यता तपाईँ हेर्नुभयो भने फेरि राजनीतिक दलहरू एकदमै अलोकप्रिय हुँदै गए। त्यसैले नेपालमा राजनीतिक दल भन्न बित्तिकै अहिले पर्यायवाची के भएको छ भने त्यो दलतन्त्र अथवा नेतातन्त्र अथवा गिरोहतन्त्रमा रूपान्तरण भयो। त्यसमा लोकतन्त्रमा के भनिन्छ भने राजनीतिक दलहरूलाई चाहिँ एउटा स्वनिगमनकारी संस्था मानिन्छ। त्यो भनेको के हो भने राजनीतिक दल बिग्रियो भने त्यसभित्रबाट चाहिँ अर्को मान्छेहरूले त्यो बिग्रिएको कुरा उठाउँछन् र आफै सपार्छन्। तर दुर्भाग्यको कुरा यहाँ के भयो भने त्यो सपार्ने अभियानमा प्रमुख नेताले नै अवरोध सिर्जना गर्यो र उसले अङ्ग्रेजीमा एउटा सिलेक्सन बायस भन्छ। त्यो सिलेक्सन बायस के भनेको के भन्नुहुन्छ भने राजनीतिक दलका नेतालाई जस्तो मान्छे मनपर्छ त्यही मात्रै नजिक ल्याउने हो। र त्यसले गर्दा सङ्गठनमा त्यो राजनीतिक बायसले के गर्यो भने केपी ओलीको पार्टीमा केपी ओली जस्ता मान्छे मात्रै अट्ने, शेरबहादुरजीको पार्टीमा शेरबहादुर जस्ता मान्छे अट्ने, प्रचण्डजीको पार्टीमा प्रचण्ड जस्तै मान्छे अट्ने, उपेन्द्र यादवजीको पार्टीमा उपेन्द्र यादव जस्तै मान्छे अट्ने भन्दाखेरि अट्ने मात्रै होइन, कपाल कोर्नेदेखि लिएर बोल्ने स्टाइलसम्म पनि उस्तै गर्नुपर्ने एउटा त्यो दलतन्त्रले एउटा गिरोहतन्त्र चाहिँ निर्माण गर्यो। त्यसकारणले नेपालका राजनीतिक दलहरूले जुन एउटा सुन्दर इतिहास थियो उनीहरूको, एउटा गौरवपूर्ण इतिहास थियो उनीहरूको र गौरवपूर्ण परिवर्तनको नेतृत्व पनि गरे, तर बिस्तारै सत्तामा आउन बित्तिकै त्यसले एउटा ओलिगार्की अथवा एउटा अल्पतन्त्र अथवा भन्नुहोस् दलभित्रको नेतातन्त्र, अथवा भन्नुहोस् त्यसलाई चाहिँ अझ अर्को खास चाहिँ सुनौली भाषामा भन्नु गृहतन्त्र चाहिँ चलाए, जसले गर्दा अहिले नेपालको लोकतन्त्र सङ्कटमा जानु भनेको नेपालका राजनीतिक दलहरूको मुख्यतः दलहरूको नेतृत्व तपाईँहरूले भने जस्तै संस्कार नभएर हो। त्यो संस्कार भनेको राजनीतिक संस्कार, त्यो राजनीतिक संस्कार भइदिएको भए राजनीतिक दलमा केही त्रुटि आउनु बित्तिकै आफै त्यसले करेक्सन गर्थ्यो। हाम्रो शरीर जस्तै शरीरमा कुनै बिरामी लाग्यो भने शरीरले पहिला आफै नै त्यो बिरामीको उपचार गर्छ, अथवा तपाईँलाई चाहिँ त्यस्तो एउटा घाउ लाग्यो भने त्यो घाउ सन्चो गराउनको लागि त्यही नै हाम्रा चाहिँ त्यो घाउलाई सन्चो गराउने त्यो एउटा प्रतिरोध क्षमता शरीरभित्रै हुन्छ। तर अहिलेका राजनीतिक दलहरूमा कुनै पनि दलहरूमा तपाईँहरूले सुन्नुभएको छ, जस्तै एड्स लाग्यो भने मान्छे किन मर्छ अथवा भन्दाखेरि जुन बिरामी हुन्छ त्यो बिरामीलाई चाहिँ जुन प्रतिरोध क्षमता हो शरीरको त्यो गुमाउँछ। अहिलेका राजनीतिक पार्टीहरूमा चाहिँ एक प्रकारले भन्नुहुन्छ भने एउटा एड्स रोग लागेको छ, जसले गर्दा त्यहाँभित्रको कुनै पनि अर्को जमातले उपचार गर्न सक्ने स्थिति नै छैन। उनीहरू त्यो पार्टी छोड्नुपर्ने, अर्को पार्टी खोल्नुपर्ने बाध्यता छ अथवा राजनीतिबाट बाहिर जाने बाध्यता छ। यो भनेको के हो भने राजनीतिक दलको संस्कार चरित्र लोकतान्त्रिक भएन र लोकतन्त्रमा जब राजनीतिक दलको चरित्र चाहिँ लोकतान्त्रिक हुँदैन त्यसपछि त्यहाँ एउटा गृहतन्त्र, तानाशाही एउटा प्रवृत्ति चाहिँ जन्म हुन्छ, एउटा कुरा। र अर्को कुरा तपाईँले हेर्नुभयो भने अहिले राजनीतिक दलहरूभित्र दोस्रो पुस्ताका नेता भनिन्छ, जुन चाहिँ कार्यकर्ताको चरित्रको तपाईँहरूले कुरा गर्नुभएको छ। हरेक चाहिँ पहिलो पुस्ताको नेताले त उसले आफ्नो काम गर्यो, किनकि डोजरको काम भने त ट्र्याक खोल्ने हो। अब डोजर नै पिच गरेपछि पनि डोजर त चल्दैन। अब अहिलेका दलहरूका चाहिँ कार्यकर्ताहरूको हालत कस्तो छ भने डोजरले ट्र्याक खोलेपछि अहिले हाम्रो गाउँ घरतिर ट्र्याक खोल्न पाएको छैन, थोत्रा बस लिएर 18 वर्षको ड्राइभरले कुदाइ नै हाल्छन्, अरू धेरै एक्सिडेन्ट हुन्छ। वास्तवमा भन्नुहुन्छ भने त्यस्तै राजनीतिक दलहरू पनि यदि गाडीसँग तपाईँले तुलना गर्नुहुन्छ भने पहाड पहाड भिरभिर यो कुदिराखेको छ र अर्को पुस्ताले त्यसलाई रोक्नका लागि कुनै पहल त्यहाँभित्र छैन। त्यस कारणले पहिलो पुस्ताले जुन डोजर चलाउने पुस्ता हो त्यसले नै मलाई टिको लगाइदिएला भनेर उहाँहरूले कार चलाउन सिक्नु भएन। त्यस हुनाले पिच बाटोमा पनि डोजर चलाउन पालो पर्खेर बसेकाहरू पनि बुढो भइसके। त्यस हुनाले कार्यकर्ताहरू जबसम्म सजग हुँदैनन्, उनीहरूले नेतृत्वलाई प्रश्न गर्दैनन्, उनीहरूको चाहिँ अलोकतान्त्रिक संस्कारमाथि धावा बोल्दैनन्, तबसम्म दोस्रो पुस्ताको नेता तयारै हुँदैन। र अहिले हामीले अरू पार्टीहरूमा तपाईँ हेर्नुभयो भने पहिलो पुस्ता मर्दाखेरि सकेसम्म त पार्टी त मार्ने नै हो, उनीहरू चाहिँ मर्दाखेरि पार्टी पनि मार्ने चाहिँ संरचना बनाउनु भएको छ उहाँहरू। उहाँहरू आफू बाँच्दा पार्टी बाँच्ने संरचना छैन। अब कमसेकम यसभन्दा अघिका नेताहरूले आफू मरे पनि पार्टी त जीवितै छ नि। त्यस हुनाले अबका पार्टीहरू तपाईँ हेर्नुभयो भने पहिलो पुस्ताका जुन शीर्ष नेता तपाईँले मुख्य पार्टीका देख्नुहुन्छ, उनीहरूको देहावसानपछि पार्टीको पनि देहावसान हुने। सकेसम्म उहाँहरूको प्रयत्न त कहाँ छ भने आफू र पार्टी मात्रै होइन, यो मुलुकको पनि देहावसान गर्नेतिर उहाँहरू चाहिँ उद्धत हुनुहुन्छ। त्यस हुनाले हाम्रो पार्टीका नेतृत्वलाई अहिले धेरै तपाईँहरूले सामाजिक सञ्जालहरूमा झोले भनेर चाहिँ एउटा शब्द सुन्नुहुन्छ। त्यो झोले भनेको चाहिँ अर्थ के हो भन्नुहुन्छ भने आम रूपमा कार्यकर्ताहरू नेतृत्वको विपक्षमा अलिकति मात्रै बोल्यो भने त्यसलाई चाहिँ कारवाही हुने स्थिति छ, त्यसले पार्टीमा बस्ने स्थिति छैन। तपाईँले एमालेकै पार्टी हेर्नुहोस्, एक ठुलो लोकतान्त्रिक चाहिँ एउटा विरासतबाट एउटा लोकतान्त्रिक अभ्यास गरेर आएको पार्टी थियो, तर कालान्तरमा ओलीजी नेतृत्वमा आइसकेपछि त्यो पार्टीको त्यो इन्टरमिडिएटरी बडी के 10 भाइ के के भन्नुहुन्छ त्यो सबै चाहिँ भागाभाग भयो। अनि उहाँको पार्टी पनि ठिक्कै चाहिँ प्रचण्डको जस्तो चाहिँ व्यक्तिवादी पार्टी 35-36 वर्षदेखि उहाँ चाहिँ पार्टीको चाहिँ शीर्ष स्थानमा हुनुहुन्छ र अझै भन्दै हुनुहुन्छ, ओलीजीले त भन्न थाल्नुभयो अझै म 20 वर्ष बाँच्छु, कसैले पनि आशा नगर। यस्तो प्रकारले चाहिँ न त त्यो कार्यकर्ताको तहबाट जति बेला त्यस पार्टीभित्र लोकतान्त्रिक ढङ्गले हस्तक्षेप गर्नु पर्थ्यो त्यो भएन। बरु नेपाली काङ्ग्रेसमा अझै पनि त्यो एउटा लोकतान्त्रिक संस्कार, एउटा चरित्र, लोकतान्त्रिक चरित्र छ, किनकि त्यहाँ गगन थापाहरू जस्ता, विश्वप्रकाश शर्मा जस्ता मान्छेहरूले चाहिँ निरन्तर रूपमा आवाज उठाएका छन् र त्यो आवाज उठाउँदाखेरि पनि कमसेकम चाहिँ नेपाली कङ्ग्रेसभित्र कारवाही हुँदैन, किनकि त्यो चाहिँ अलिकति त्यसको जग लोकतान्त्रिक छ। तर पनि त्यहाँ पनि तपाईँ माथि हेर्नुहुन्छ भने देउबाजीको गिरोह चाहिँ धेरै वर्षदेखि चलि नै आएको छ फेरि, होइन? त्यहाँ पनि नेतृत्व परिवर्तन सहज रूपमा हुने सम्भावना एकदमै कम छ, अथवा चाहिँ पार्टीभित्रको आन्तरिक स्रोत र साधनको चाहिँ गलत प्रयोगद्वारा धेरै चाहिँ नेताहरूलाई चाहिँ आफ्नो चाहिँ कोटरीमा ल्याउने एउटा अस्वस्थ प्रतिस्पर्धा चल्छ र नेताले पनि के ठान्छ भने बुढो भइसकेको नेताले यसपटक मौका पाइनँ भने म कहिले पनि पाउँदैन भन्छ, फेरि त्यही आउँछ। त्यसैले समग्रमा चाहिँ मैले यहाँ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने नेपालको चाहिँ लोकतान्त्रिक नेतृत्व, जो पार्टीको नेतृत्व त्यो अलोकतान्त्रिक छ, नेपालको चाहिँ जुन लोकतान्त्रिक दल छ त्यो एउटा गिरोहपन्थीबाट चाहिँ सञ्चालित छ, त्यो व्यक्तिवादी र अधिनायकवादी छ, जसले गर्दा राजनीतिक दलहरू लोकतन्त्रमा के हुन्छ भने लोकतान्त्रिक संस्थालाई सुदृढ गर्नका लागि लोकतान्त्रिक दलको सुदृढता चाहिन्छ र जब दल कमजोर हुन्छ, दल अधिनायकवादी हुन्छ, स्वाभाविक रूपमा राज्य सत्ताको चरित्र पनि अधिनायकवादी हुन्छ, किनकि त्यही मान्छे नै गएर प्रधानमन्त्री हुन्छ र उसले हाम्रा जुन लोकतान्त्रिक संस्थाहरू हुन् ती लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्छ र ती लोकतान्त्रिक संस्थाहरूलाई आफ्नो अनुकूल प्रयोग गर्छ र त्यो एउटा नाम मात्रको लोकतान्त्रिक संस्था हुन्छ। नत्र चाहिँ तपाईँले अख्तियारको चाहिँ प्रमुखलाई अख्तियारले नै समात्नुपर्ने, अख्तियारका आयुक्तहरूलाई अख्तियारले नै समात्नुपर्ने, यो कहाँबाट भइरहेको छ भने हाम्रो ब्युरोक्रेसी, हाम्रो नेतृत्व, हाम्रो लोकतान्त्रिक संस्था यिनीहरू सबै एकै ठाउँ आए। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो राजनीतिक नेतृत्व, राजनीतिक चाहिँ संस्कार र कार्यकर्ताहरूको चरित्र यी तिनवटा कुरा होइनन्, यी समग्रमा एउटै कुरा हुन्, यी परिपूरक हुन्। एउटाको अभावमा अर्कोले चाहिँ एउटा चाहिँ कार्यकर्ताको चरित्र चाहिँ असल भएन भने नेतृत्वको संस्कार आउनै सक्दैन, किन त्यही नै फेरि नेतृत्व हुने हो र त्यो पनि तहगत नेतृत्वमै हुन्छ। कार्यकर्ता भनेको एउटा तहमा ऊ पनि नेतृत्वमा हुन्छ, जिल्लाको चाहिँ जिल्लाको नेतृत्व भयो भने त्यो अञ्चलको लागि कार्यकर्ता हुन्छ होइन, अथवा चाहिँ क्षेत्रको लागि कार्यकर्ता हुन्छ। एउटा क्षेत्रको चाहिँ कार्यकर्ता छ भने त्यो केन्द्रको चाहिँ फेरि केन्द्रको चाहिँ एउटा क्षेत्रको नेतृत्व हुन्छ भने केन्द्रको चाहिँ कार्यकर्ता हुन्छ। त्यसैले यो अन्यन्याश्रित रूपमा जोडिएका पक्षहरू हुन्। त्यसो हुनाले नेपालमा चाहिँ राजनीतिक दलको चरित्र अलोकतान्त्रिक हुनुमा राजनीतिक नेतृत्वको चाहिँ संस्कार नभएर पनि हो र कार्यकर्ताहरूको चरित्र नभएर पनि हो। त्यसले राजनीतिक चरित्र छँदासम्म तपाईँ राजनीतिक पार्टी पपुलर थिए, लोकप्रिय थिए, समाजमा उनीहरूको लागि चाहिँ वाहवाही हुन्थ्यो। तर जब राजनीतिक दलको संस्कार चाहिँ भ्रष्टाचारी भयो, संस्कार चाहिँ अलोकतान्त्रिक भयो, संस्कार अधिनायकवादी भयो, आफ्नै पार्टी, आफ्नै नेतृत्व, आफ्नै राज्य भन्ने जुन गलत प्रकारको चाहिँ संस्कार उनीहरूले सिके, त्यसपछि के भयो भने राजनीतिक दल, राजनीतिक दलका कार्यकर्ताहरू पनि नेताले जे सिकाउँछ त्यही नै सिक्ने हो। राजनीतिक दलको नेता अलिकति चाहिँ त्यागी थियो, त्यसका कार्यकर्ताहरू पनि त्यागी थिए। राजनीतिक नेता चाहिँ क्रान्तिकारी थियो, त्यसका कार्यकर्ता पनि क्रान्तिकारी थिए। राजनीतिक दलको नेतृत्व भ्रष्ट भयो, कार्यकर्ताहरू पनि भ्रष्ट भए। त्यसैले राजनीतिक नेतृत्वले जस्तो प्रकारको संस्कार देखाउँछ त्यसको स्कुलिङ, त्यसको कार्यकर्ता पनि त्यस्तै हुन्छ। हाम्रा विश्वविद्यालय जस्ता छन् त्यस्तै विश्वविद्यालयका विद्यार्थी हुन्छन्। त्यसैले हाम्रा स्कुलका टिचरहरू जस्ता छन् त्यो स्कुलका विद्यार्थीहरू पनि त्यस्तै हुन्छन्। त्यसैले राजनीतिक त हाम्रो युनिभर्सिटीभन्दा जेठा पार्टी छन्, युनिभर्सिटीले भन्दा धेरै चाहिँ हाम्रो समाजलाई चाहिँ हाम्रा दलहरूले पढाएका हुन्। तर हाम्रो दलले के पढाए त? हिजो सङ्घर्ष गर्न सिकाए, आज भ्रष्टाचार गर्न। भन्दाखेरि राजनीतिक दलहरूले बदलिएको चाहिँ लोकतान्त्रिक परिवेश र बदलिएको समाजलाई जुन ढङ्गले दिशानिर्देश गर्नु पर्थ्यो त्यो चाहिँ दिशानिर्देश गरेन। र दुर्भाग्यको कुरा अर्को के भयो भने हाम्रो समाजलाई फेरि यिनै पार्टीले पहिल्यै भत्काइदिए। त्यसैले समाजले जुन चाहिँ पार्टी भत्किए पनि समाजले थेक्थ्यो नि, तर समाज पहिला भत्काएर पार्टी बनाए। अब चाहिँ समाज पनि भत्क्यो, पार्टी पनि भत्क्यो, अब भिड छ। अब भिडबाट सबैले दाबी गर्न के थालेका छन् भने अब म हो अब चाहिँ यो मसिया, अब मैले मुक्ति दिन्छु भन्न थाले। फेरि तिनी नेताले बोलेको कुरा यिनले सिके। त्यसैले अब नयाँ उनीले पनि के भन्न थाले भने भिडबाट, किन भिड त हामीले बनाइदिएको, जो पुराना पार्टी छन् तिनले भिड बनाएको हो। र त्यो भिडबाट हरेकले अहिले के दाबी गर्दैछ भने त्यो तपाईँहरूले पनि दाबी गर्न सक्नुहुन्छ र मैले पनि दाबी गर्न सक्छु, यहाँ डाक्टर साहबले पनि दाबी गर्न सक्नुहुन्छ। कसैले पनि अहिले दाबी गर्न के मिल्ने भयो भने अब राजनीतिक दलहरू खुस्के, उनीहरूको नियन्त्रणमा उनका कार्यकर्ता पनि छैनन्, उनका छोराछोरी पनि छैन। यो 70को दशकदेखि बदलिएको नेपाली समाजको चरित्रै यही हो। त्यसैले समाजबाट हरेक मान्छे अब म हो मुक्तिदाता भनेर चाहे जस्तो सुकै मान्छेले पनि उसका बारेमा हजारौँ प्रश्न छन्, तर मैले नै यो देश मुक्त गर्छु भनेर आउनलाई ठाउँ चाहिँ मिलेको छ। अब यसमा राम्रा मान्छे आयो भने राम्रो परिणाम आउला, नराम्रा मान्छे आयो भने त्यसका पछाडि हिँड्ने ठुलो भिड हामीले देखेकै छौँ। अब त्यो भिडले चाहिँ एउटा अराजकता बाँकी पनि ल्याउँछ भन्ने मलाई लाग्दैन। र दलले चाहिँ जसरी समाज र आफ्नो पार्टी भत्काए त्यसको चाहिँ एउटा दुर्भाग्य के भएको छ भने अहिले सम्पूर्ण चाहिँ सामाजिक परिवेश खलबलिएको छ, समाज विघटनतिर गइराखेको छ र यसलाई नेतृत्व गर्ने एउटा सुझबुझपूर्ण चाहिँ राजनीतिक नेतृत्व आइरहेको छैन र त्यो आउनुपर्छ। र त्यो ल्याउनको लागि हामीले सबभन्दा पहिला अब चाहिँ यो भिडतन्त्रबाट क्रमशः राजनीतिक तन्त्रतिर यसलाई लानु पर्यो। दलतन्त्रबाट यसलाई बिस्तारै राजनीतिक तन्त्र र एउटा वैचारिक चाहिँ आलोकमा मान्छेहरूलाई उन्नु पर्यो। त्यो गरिएन भने मलाई लाग्छ आज हामीले जुन भनिरहेछौँ बङ्गलादेश जस्तो होला, श्रीलङ्का जस्तो होला, अरू जस्तो होला, त्यस्तै त हुन्न, तर नेपाल जस्तो चाहिँ एउटा भिड तन्त्रले नेपाललाई पनि चाहिँ आक्रान्त पार्ने ठुलो सम्भावनाको सन्निकट हामी छौँ। र कति पनि नेपालको चाहिँ तपाईँले प्रमुख दलहरू चाहिँ हेर्नुहुन्छ भने तिन चारवटा दललाई लिनुहुन्छ भने कति पनि यो बदलिएको परिवेशलाई उसले बुझेको पनि छैन, बुझ्ने प्रयत्न गरेको पनि छैन र उसको चाहिँ चरित्रमा, उसको संस्कारमा काहीँ परिवर्तन आएको पनि छैन। तपाईँले चाहिँ निरन्तर हाम्रा नेताहरूका भाषणहरू सुन्नुभएको छ, उनीहरूको चरित्र देख्नुभएको छ। त्यस हुनाले चाहिँ यो संस्कार, यो चरित्र कुनै बदलिनेवाला पनि छैन। यति भन्दै म चाहिँ यो तपाईँहरूको कार्यक्रमलाई धेरै धेरै तपाईँको कार्यक्रमको चाहिँ सफलताको पनि कामना गर्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मलाई तपाईँले बोलाउनु भयो र आफ्ना दुई शब्द राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्।
अभियान चलाएर। त्यसकारण राजनीतिक विश्लेषण डाक्टर साहबले गरिसक्नु भएको छ, मेरो त्यसमा विमति छैन। बौद्धिकता, विवेकको कुरा डाक्टर साहबले निचोडमा राजनीतिक विवेक भएन भने त्यसले समस्याहरू, राजनीतिक समस्याहरू निम्त्याउँछ भन्ने निचोडका कुरा गरेर डाक्टर साहब जानुभयो। मेरो पनि सोच त्यसमा अर्को आउने कुरा होइन, तर म यहाँ एउटा अलिकति कुरा के थप्न चाहन्छु भने राजनीतिक विवेकमा अझै एउटा चाहिने तत्त्व छ, त्यो भनेको चरित्र हो, पोलिटिकल क्यारेक्टर। त्यो राजनीतिक चरित्र भएन भने विवेक जति नै भए पनि त्यो विवेक काम लाग्दैन। त्यो मेरो अहिलेसम्मको, म यो सत्य र न्यायको खोजी अभियानमा लागिसके पछाडि मैले जे जस्तो कुराहरूको अन्वेषण र मुद्दा मामिलाको उठान गरिराखेको छु, त्यसले त्यसो भन्दछ। अब मैले मेरो कुरो राख्नुपर्दा त्यसकारण मैले भने यो अलिकति थपेँ डाक्टर साहबको भनाइमा, अरू कुराहरू उहाँले भनेको कुराहरूमा अब मैले थप्नै पर्ने पनि र विमति जनाउनु पर्ने त कुरा छँदै छैन। मैले के देख्दछु भने राजनीतिलाई पेसा बनाइयो, सबभन्दा समस्या यहाँ आयो, यहीँबाट समस्या सुरु भयो। र पेसा कसले बनाउने एउटा योजनागत ढङ्गबाट राजनीतिमा सामेल भयो भन्दाखेरि ठुला नेताहरूले यसलाई पेसा बनाए र त्यो पेसा बनाउनु आफैमा गल्ती त छँदैछ, त्यो पेसा बनाउनेहरूले फेरि आफ्नो राजनीतिक चरित्र देखाउन सकेनन्। राजनीतिक चरित्र भनेको बदमासी गर्ने, भ्रष्टाचार गर्ने र कुनै पनि सिद्धान्तबाट विचलन भइरहने त्यो एउटा चरित्र देखाइयो। त्यसकारण राजनीति अहिलेसम्मको हाम्रो राजनीति विचलित अवस्थामा छ र यसले देशलाई ठुलो भड्कालोतिर लाँदैछ। हामी गइ पनि सकेका छौँ। अहिले डाक्टर साहबले भन्नुभयो, दौरा सुरुवालको कुरा निकाल्नुभयो आदि इत्यादि कुराहरू, साँच्चै नै राष्ट्रियता नै धरापमा परेको जस्तो देखिन्छ। यो प्रश्न छ। हामीले कस्ता विधेयकहरू बनाउँछौँ, कसरी पारित गर्छौँ। अहिले डाक्टर साहबले एउटा जिम्मेवारी मलाई दिनुभएको छ, यो सहकारी अनुसन्धान समिति, छानबिन समितिको प्रतिवेदन त्यो के हो आदि इत्यादि कुराहरू म पछि आउँला। मैले अहिले यहाँहरूलाई राख्नुपर्ने कुरा के हो भने राजनीति माथिबाट नै विचलित भएर रह्यो र राजनीति आफआफ्नो दलको आदर्श सिद्धान्तलाई बिर्सेर यिनीहरूले सत्तामा बस्नु नै राजनीति हो भन्ने ठाने। अहिलेसम्म देखिएको त्यही हो समस्या। र सत्तामा बस्नको लागि छुट्टा छुट्टै दलका छुट्टा छुट्टै अवधारणागत कुराहरू, सिद्धान्तहरू, आदर्शहरू थिए र छन्। यिनीहरूको म्यानिफेस्टोमा ती छुट्टा छुट्टै कुराहरू छन्, तर यिनीहरूले कहिले पनि ख्याल गरेनन् र आफ्नो दलीय आदर्शलाई यिनीहरूले तिलाञ्जली दिए। के का लागि भन्दाखेरि सत्तामा पुग्नका लागि, सत्ता साझेदारीका लागि। त्यसकारण यो गठबन्धन सरकारहरू जसरी बने यो यसको परिणाम थियो। गठबन्धन सरकारहरू जसरी बन्यो नि, यो यसको ज्वलन्त प्रमाण हो। यसमा ज्वलन्त प्रमाणमा मैले धेरै कुरा जान चाहन्न। जस्तै माओवादी आन्दोलन सुरु भइसके पछाडि माओवादी इतर पक्षहरूलाई, विशेषतः काङ्ग्रेस र अरू एमाले वा अरू दलहरूलाई पनि वास्तवमा काट्ने मार्ने काम त भएको हो नि आन्दोलनको नाममा। आफ्नो दल र दलका सदस्यहरूलाई काट्ने मार्ने एउटा आदर्श र त्यसलाई व्यवहारिक रूप दिने राजनीतिक दलसँग मिलेर जब सरकारको गठबन्धन सरकार चलाइयो, त्यसपछि मलाई व्यक्तिगत रूपमा म कुनै न कुनै एउटा राजनीतिक सिद्धान्तमा आबद्ध एउटा सचेत नागरिक थिएँ होला। त्यसकारण मलाई लाग्यो ए यो राजनीतिक अनुशासन र यसको दायरामा बसेर वास्तवमा हुँदैन, यिनीहरूलाई चिर्नुपर्छ, यिनीहरूका विरुद्धमा बोल्नुपर्छ र यिनीहरूका दलीय मान्छेहरूलाई सबैले आफूलाई लागेका कुराहरू सत्य तथ्य के हो त्यस विषयमा बोल्न लगाउनुपर्छ भन्ने कुराको उठान मनमा भइसकेपछि हामीहरू अभियानै चलाएर बसिराखेका छौँ। स्थिति यो हो। अब चरित्र कस्तो, क्षमता कस्तो, कस्ता मान्छे जान्छन्, राष्ट्रिय सभामा कस्ता मान्छे पुग्छन्, प्रतिनिधि सभामा हामीले कस्ता मान्छे ल्याउँछौँ, यसको चित्रण त डाक्टर साहबले गरिसक्नु भएको छ। मैले यसमा थप्दाखेरि के कुरा राख्न चाहन्छु भने कानुन कस्तो बन्नुपर्ने हो, बनिराखेको कानुन कस्तो छ, त्यसलाई कसरी सुधार गर्नुपर्ने हो, त्यसको हेक्का र चेतनै नभएका जस्ता मान्छेहरू कानुन बनाउने निकायमा तलब खाएर बसिराखेका छन्। तपाईँ हामीले दिएको कर, तपाईँ हामीले तिरेको कर, विभिन्न विधामा हामी करहरू तिर्छौँ, त्यसबाट सञ्चित राज्य कोषबाट तलब खाएर बस्छन् यिनीहरू। मैले मिडियाका साथीहरूलाई मार्फत, तपाईँहरू मार्फत आम श्रोताहरूलाई, नेपाली नागरिकहरूलाई भन्नुपर्ने कुरा के हो भने नागरिकता विधेयक एउटा उदाहरण म दिन चाहन्छु। यो धेरै विवादित थियो। नागरिकता विधेयकका विषयमा पटक पटक हाम्रो बालकृष्ण नेउपाने लगायतका साथीहरूले रिटहरू दायर गर्नुभयो, अदालतले यसलाई जमर्को गर्यो यदाकदा कतिपय अवस्थामा। अनि हुँदाहुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पालामा यस विषयमा हामी धेरै पटक सामान्य छलफलहरूमा सडकमा उत्र्यौँ, राष्ट्रपति कार्यालयमा गयौँ आदि इत्यादि कुराहरू भए। यो विधेयक राष्ट्रघाती छ, ल्याउनु हुँदैन, मूलवासी नेपालीहरूलाई असर पार्ने र अङ्गीकृत नागरिकता लिने मान्छेहरूको बाहुल्यता बढाउने र अन्ततोगत्वा संसदमा तिनीहरूको बाहुल्यता हुने र राष्ट्रियतामा एउटा प्रश्न खडा हुन सक्ने, राष्ट्रियताको विरुद्ध सबै जेसुकै कुराहरू राष्ट्रियता विरोधी मान्छेहरूको हाबी प्रतिनिधि सभा कानुन बनाउने ठाउँमा हुन सक्ने भन्ने सम्मका कुराहरू उठाएर हामीहरू कुरा गर्दै रह्यौँ, डेलिगेसन गयौँ, आफ्ना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। के कारणले हो विद्यादेवी भण्डारीज्यूको पालामा यो जारी भएन? नभइसकेपछि अर्को राष्ट्रपतिको चयन भयो र अर्को राष्ट्रपतिको पालामा यो विधेयक ल्याइयो। अब यहाँ यो नैतिकताको कुरा अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तो भनेको कुरालाई मैले जोड्नु पर्दाखेरि नैतिकता र विवेकका कुराहरू, एक त त्यो नागरिकतामा वास्तवमा राष्ट्रहित हुने वा नहुने भन्ने कुराहरू सन्निहित छ, त्यसमा विवेक लगाउन सकिनु पर्थ्यो, त्यो लगाइएन। चरित्रको कुरा गर्दाखेरि अब दलीय भावनाबाट मात्रै मान्छेहरू ग्रस्त हुने अनि त्यसअनुसारको राज्य सत्ता सञ्चालन गर्न खोज्ने, आफ्नो पदीय हैसियतलाई चलाउन खोज्ने भन्ने कुराहरू पनि आयो, त्यो सही कुरा हो। त्यसैको उदाहरण मैले कहाँनिर दिउँ यहाँहरूलाई भने त्यही विधेयकलाई यो मलाई लाग्छ 79 सालको विधेयक थियो जहाँ अग्नि सापकोटाको सही थियो र उहाँले सही गरेर पठाउनु भएको त्यो विधेयकलाई अनुमोदनको लागि, प्रमाणीकरणको लागि राष्ट्रपतिको कार्यालयमा। त्यो विद्यादेवी भण्डारीज्यूको पालामा त्यसलाई अनुमोदन नगरिएपछि, प्रमाणीकरण नगरिएपछि कानुनन त्यो कुरो सिद्धिएको थियो, त्यो निष्क्रिय विधेयक हो, त्यसलाई वास्तवमा निष्क्रिय विधेयक नै मानिन्छ। त्यसरी रहेको विधेयकमा अहिलेको राष्ट्रपतिले त्यही विधेयकलाई 80 सालको मिति राखेर विद्यादेवी भण्डारीज्यूको नाम भएको कोष्ठमुनि आफ्नो राष्ट्रपतिको नाम उल्लेख, आफूलाई राष्ट्रपतिको रूपमा उल्लेख गरेर सही गर्नुभयो र यसलाई यसरी प्रमाणीकरण गर्नुभयो। यो मैले धेरै पटक मुद्दा उठाउने गरेको छु।
यो त इम्पिचमेन्टै लाग्ने होइन।
हो, लाग्ने हो, इम्पिचमेन्ट लाग्न सक्ने मुद्दा हो। इम्पिचमेन्ट लगाउने कसले हो, अब चरित्र डाक्टर साहबले भनिसक्नु भएको छ, विवेकको कुरा गरिसक्नु भएको छ। त्यस्ता विवेकहीन मान्छेहरू, त्यस्ता चरित्रहीन मान्छेहरूको थलो एउटा कानुन बनाउने प्रतिनिधि सभा, सङ्घीय संसद बनेको छ अहिले। त्यसकारण अब त्यसरी विधेयक पारित भइसके पछाडि त्यो कानुनी भाषामा हेर्दाखेरि सरासर एउटा कृत्यको काम थियो। कसले कृत्य गरेको भन्दा राष्ट्रको उच्च पदस्थ पहिलो नागरिक राष्ट्रपति, राष्ट्राध्यक्ष, जसलाई तपाईँ हामीले सर्वोच्च व्यक्तिको रूपमा मान्नुपर्छ, संविधानले मान्छ, कानुनले मान्छ र संसारले मान्नुपर्छ, उहाँबाट यो कृत्य हुने काम हो।
अनि अब चरित्रको कुरा मैले गरेँ। चरित्रको कुरा गर्नु पर्दाखेरि यो कृत्य हो, सामान्य लेखपढ गर्ने मान्छेलाई पनि थाहा छ। यहाँ हामी बीसौँ हजार वकिल साथीहरू छौँ, कानुन व्यवसायीहरू, यहाँ हजारौँ प्रोफेसरहरू छन्, हजारौँ इन्जिनियरहरू छन्, हजारौँ चिकित्सकहरू छन्, शिक्षकहरू छन्, कर्मचारीहरू छन्। सबैलाई थाहा छ यो कृत्य हो। तर यहाँ यसको विषयमा उच्चारण गरिएन, आवश्यक कदमहरू केही चालिएन। हामीले हाम्रो अभियानबाट म आफै जाहेरवाला बने र मैले यो कृत्य मुद्दा हो, कारवाही हुनुपर्छ राष्ट्रपतिलाई भनेर मुद्दाको उठान गरेर पुलिसकोमा जाँदाखेरि अब चरित्रको कुरा म यही जोड्दैछु, पुलिसले ओहो राष्ट्रपतिको विरुद्धको मुद्दा रहेछ हामी लिन सक्दैनौँ, पुलिसले लिँदैन। सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा, राष्ट्रपतिले गल्ती गर्छ, पुलिसले जाहेरी लिँदैन। अनि पुलिसले जाहेरी लिएन, सरकारी वकिलको कार्यालयमा गयो, ओहो हाम्रो जागिरै धरापमा पर्छ, ठुलो मुद्दा ल्याउनुपर्छ, हामी सक्दैनौँ सर, अप्ठ्यारोमा नपार्नुहोस् भन्छ। अनि त्यसै कारण जिल्ला न्यायाधिवक्ताले फिर्ता पठाइसके पछाडि पनि म अघिल्लो लाग्छ मलाई 2 हप्ता अगाडि जति मैले अहिलेको महाधिवक्ता रमेश बडालजीलाई भेट्न गएँ मेरो टिमसहित। के हो महाधिवक्ताजी, यो के भन्नुहुन्छ यसमा भनेपछि उहाँले हात जोड्नुभयो, राष्ट्रपतिले गरेको काम कुराहरू नगर्ने, मेरो बाध्यता बुझ्नुपर्छ दाइले भनेर भन्नुभयो। हामी टिम चाहिँ ल ठिक छ, हाम्रो कर्तव्य थियो तपाईँलाई सोध्न आउनुपर्ने, कमसेकम तपाईँलाई सोध्यौँ, तपाईँले हात जोड्नुभयो, हामी लाग्यौँ, ठिक छ भनेर आयौँ। अब मेरो एउटा कर्तव्य बाँकी छ, अदालतलाई परीक्षण गर्ने, परमादेशको लागि रिट लिएर जाने। हामीलाई थाहा छ अदालत कस्तो छ, राज्य संयन्त्रहरू कस्तो छ, कसरी चलाइएको छ, यावत कुराहरू। तर पनि हामी हाम्रा काम कुराहरू गर्छौँ। चरित्र यस्तो छ। त्यसकारण मैले के कुरा यहाँ राखेँ भने कानुन बनाउनु पर्ने ठाउँमा कानुन बन्न सकेको छैन। अनि भइराखेको कानुन अनुसार जे जस्तो मान्छेहरू जे जस्ता पदहरूमा नियुक्ति गरिनुपर्छ त्यो कुराहरू हुँदैन। त्यहाँ पनि चरित्र नै आउँछ, विवेकहीनताको कुराहरू आउँछ, राजनीतिक आदर्शका कुराहरू, आदर्शहीनताका कुराहरू आउँछन्। सबै ठाउँमा त्यही छ। संवैधानिक नियुक्तिहरू कसरी गरिन्छन्, सबै कुराहरू यो कानुन मिचेर भइराखेको छ। अहिले हुँदाहुँदा जस्तै मैले त अब धेरै पटक भन्ने गरेको छु, जहाँ राजनीतिक प्रणालीका कुराहरू, देशमा राजनीतिक शुद्धताको कुराहरू र व्यवस्था कसरी जान्छ, कानुनको सुशासन के हो भन्ने कुराहरूमा हामी बोल्नुपर्ने हुँदाखेरि विषयवस्तु एउटा नै घुमिफिरी एउटै भएर आउँछ। जहिले पनि हामी त्यही कुराहरूमा केन्द्रीभूत भएर आउँछौँ। जस्तै म एउटा कानुनको विद्यार्थीको नाताले मैले राज्य संयन्त्र मध्येमा न्यायपालिकालाई मुख्य संयन्त्र देखेको हुनाले न्यायपालिकालाई सुधार गरौँ न त, यहाँ जे विकृतिहरू छन् यसलाई ह्यामरिङ गरौँ, यसलाई अलिकति प्रहार गर्ने कुराहरू गरौँ कानुन बमोजिम भनेर हामीहरूले हेऱ्यौँ। हेर्दाखेरि देख्यौँ यहाँ सबैभन्दा राज्य संयन्त्र मध्येमा सबैभन्दा खराब लुच्याइ हुने संयन्त्र अहिले न्यायपालिका भएको छ। लुच्याइ हुने, मैले धेरै पटक बोलेको छु यो सार्वजनिक रूपमा। मैले प्रमाणिक रूपमा आउनलाई नेपाल बारलाई भनेको छु, न्यायाधीशहरूको फुल कोर्ट नै आए पनि म एकैजना भए पनि गएर बस्न सक्छु, म त्यसलाई प्रमाणित गर्न सक्छु। यहाँ लुच्याइ यसरी भएको छ, यतिजना न्यायाधीशलाई अन्याय भएको छ, यतिजना जुनियर न्यायाधीशलाई टपक्क टिपेर काङ्ग्रेस र कम्युनिस्टको नाममा सर्वोच्च अदालत ल्याइएको छ, उच्च अदालतमा मुख्य न्यायाधीश बनाइएको छ। जताततै आचरणको कुरा गर्दाखेरि न्यायपालिकाभित्र यस्तो छ। त्यसकारण म त्यति बेला बाहिर विदेशतिर छँदाखेरि पनि जुडिसियरीमा ओभरहाउलिङको जरुरी छ, पुनर्संरचनाको जरुरी छ, यसलाई टोटल्ली डिसमेन्टल गरेर फेरि छुट्टै सिर्जना गर्नुपर्छ भनिराखेकै छु। हामीले जनस्तरको न्याय खोज्छौँ भने यो आवश्यकता अझै पनि छ, किनकि यदाकदा मुद्दाहरूमा यदाकदा कोही त अपवादमा न्यायाधीशहरू छन् कि भने जस्तो हुनसक्छ, त्यस्तै जस्तो फैसला आदेशहरू पनि यदाकदा आउँछ, नआउने होइन। तर जहाँ राजनीतिक मुद्दाहरू ठुला मुद्दाहरू हुन्छन् त्यो मुद्दाहरूमा अदालत प्रभावी भएको देखिएको छ प्रमाणिक रूपमा। हामी डराउनु पर्ने अवस्था केही पनि छैन। हामीले अदालतको मान सम्मान, यो मानवर्धनको लागि यो कुरा गरिरहेका छौँ, मर्दनको लागि होइन। तर यहाँ मर्दन भइराखेको छ संस्थागत रूपमा, तर पनि हामी संस्थागत रूपमा न वकिलहरू बोल्छौँ न बार एसोसिएसन बोल्छ आदि इत्यादि धेरै कुराहरू छन्। त्यसकारण जहाँ तहीँ यो व्यथिति छ र जहाँ तहीँ यो व्यथितिको बिचमा तपाईँहरूले यो शीर्षक राखेर राजनीतिमा कस्तो अनुशासन हुनुपर्छ, भोलि हामी राजनीतिका अनुयायीहरू कार्यकर्ताहरू कस्ता छौँ, नागरिकहरू कस्ता छन्, कस्तो हुनुपर्छ भन्ने जस्तो शीर्षकमा अहिले बोल्नु पर्दाखेरि हामी समग्रमा हेर्दाखेरि खासमा दलको दासताभित्र बाँचेका छौँ। दलको दासतालाई तोड्ने हो भने वास्तवमा यो दलहरूलाई सुधार्न सकिन्थ्यो होला, तर दासताको जरा यति गहिरो भएको छ कि यसलाई उखालेर साध्य नै छैन। अहिले स्थानीय निकायहरूमा वडा वडासम्ममा तपाईँले वडाको सानो काम गर्नु पर्यो भने त्यहाँ तपाईँले आफ्नो नैतिकता विपरीतको काम नगर्दासम्म, घुस नखुवाउँदासम्म आदि इत्यादि नगर्दासम्म केही कुराहरू हुनै सक्दैनन्। अहिले हिजो अस्ति मात्रै मलाई लाग्छ अपिल त्रिपाठीले पोखराको स्थानीय निकायहरूको एउटा रिपोर्ट पेश गरेको छ। तपाईँहरू जस्तै उहाँ जुझारु एकजना प्रभावशाली युवा मिडियाकर्मी हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। उहाँले नगरपालिकामा कति भ्रष्टाचार छ, हस्पिटलहरूमा के छ, सबै डेटाहरू दिनुभएको छ, उदेक लाग्दो डेटा छ। अनि यसमा राजनीतिक जिम्मेवारी लिएर बसेका राजनेताहरू चुप्प छन् र कानुन बमोजिम कारबाही उठान गर्नुपर्ने कानुनी निकायहरू चुप्प छ। यिनीहरू आफै त्यही चरित्रका छन्, त्यसकारण यिनीहरू चुप्प छ। हामीले कैयौँ मुद्दाहरू दायर गरेका छौँ। 12 थानभन्दा बढी मुद्दाहरू हामीले सर्वोच्च के अरे अख्तियार दुरुपयोग मा दायर गरिसकेका छौँ अनुसन्धान आयोग। तर पनि यसमाथि पनि अहिलेसम्म एउटा ललिता निवासको मुद्दा करबलले उठेको जस्तो देखिए तापनि त्यसको वास्तवमा अरू मुद्दाहरू उठ्न सकेको अवस्था छैन। र त्यही ललिता निवासको मुद्दामा पनि अब राजनीतिक चरित्र र विवेक कसरी देखाइयो तपाईँलाई थाहा छँदै होला। हामीले धेरै पटक बोलेका छौँ। दुई दुई पटक क्याबिनेटबाट निर्णय गराएर ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गराउने निर्णय गराउने प्रधानमन्त्री माधव कुमार नेपाललाई उन्मुक्ति दिलाइयो। उन्मुक्ति दिलाउने फरमान जारी गरियो राष्ट्रपतिको के अरे प्रधानमन्त्रीको कार्यालयबाट। प्रधानमन्त्रीले त्यो बोल्नु भएको छ मिडियाहरूमा र त्यो मिडियाहरूमा बोले जस्तो गरिकन महाधिवक्ताको कार्यालयमा त्यो दबाब सिर्जना भइसके पछाडि महाधिवक्ता पनि महाधिवक्ता जस्तो नभएर जागिर खाने एउटा पेट पाल्ने एउटा कर्मचारी जस्तो भएर त्यो आदेशलाई सिरोपर गरिकन यो उन्मुक्तिलाई परिचालन गर्ने वा परिपालन गर्ने, त्यो सिद्धान्तलाई परिपालन गर्ने काम गरियो। यो वास्तवमा ठुलो यो मिसक्यारेज अफ जस्टिस भन्छौँ हामी। यो काम न्यायिक विचलन हुने गराइने कुराहरू सुरुमै गरियो, अदालतमा गइसके पछाडिको वास्तवमा एप्रोप्रिएट वर्ड हो यो। तर पनि अन्ततोगत्वा न्यायको ढोकामा यो विषयलाई पुर्याउन सकिएन। अरू सामान्य कर्मचारी र सामान्य मान्छेहरूलाई मुद्दा लगियो। मुद्दा लगिसके पछाडिको अर्को फेज फेरि आचरणमै आए साथीहरूमा। बागमती विशेष अदालतले यो अहिलेको विशेष अदालतले के गर्यो भने त्यो ललिता निवासको जग्गालाई सरकारी जग्गा हो, यो दर्ता गरेको मिलेन त भन्यो, तर नीतिगत निर्णयमा भएको कुरालाई भनेर जसरी प्रधानमन्त्रीले आफ्नो सरकार टिकाउन, त्यति बेला प्रचण्डजी हुनुहुन्थ्यो, पुष्पकमल दाहालज्यू, उहाँले आफ्नो सरकार टिकाउनुको लागि माधव कुमार नेपाललाई मुद्दा नचलाउने फरमान जारी गर्नुभएको थियो र त्यसअनुसारको मुद्दा चल्न सकेन। त्यसरी नै ठ्याक्कै त्यसैलाई समर्थन गर्ने गरिकन दुईजना न्यायमूर्तिहरूले त्यो व्याख्या गर्नुभएको छ। अर्थात् ठुला मान्छेले अपराध गर्न पाउने बाटोको ढोका खोलिएको छ। के मन्त्रीमण्डलले निर्णय गर्यो भने देशै बेच्न पाइन्छ? त्यो देश बेच्ने जस्तै हो नि त। त्यो गरिएको छ, त्यसको व्याख्या गरिएको छ। मैले त्यो फैसलाको पूर्ण पाठ हेर्ने बित्तिकै यी न्यायाधीशहरूलाई कारवाही गरिनुपर्दछ भनेर कुरा उठाएको छु। मिडियाका साथीहरू यसमा चङ्खो भएर हेर्न जरुरी छ, म आह्वान गर्छु, उठाइनुपर्छ। त्यो न्यायाधीशहरूलाई न्याय परिषदले कारवाही गर्नुपर्छ। त्यहाँ पनि चरित्र र फेरि विवेककै कुरा आउँछ। अब त्यहाँ कस्ता मान्छेहरू छन् तपाईँहरूलाई थाहा होला। 65 वर्ष उमेरको हद भएका मान्छेहरू आँखै देख्न नसक्ने, हिँड्नै नसक्ने, लट्ठीको सहारामा हिँड्नुपर्ने खालका मान्छेहरू जस्ता अहिले पेन्सन खाने गरिकन त्यहाँ बसिराख्नु भएको छ। उहाँहरूले के काम गर्नु? यहाँ कैयौँ दर्जनौँ उजुरीहरू परेका छन्। मेरै अभियानबाट मेरा साथीहरूले पनि उजुरी गर्नुभएको छ। त्यसको विषयमा उहाँहरू प्रवेशै गर्नुहुन्न। हामी यसको निर्मम खोजी र अनुसन्धान गरिराखेका छौँ। उनीहरूको दायित्व के हो, दायित्व च्युत हुने, निर्वाह नगर्नेहरूलाई कानुन बमोजिम के गर्न सकिने ठाउँ छ वा छैन, भएका बखत के गर्नुपर्छ, त्यसका लागि हामी प्रतिबद्ध भएर अध्ययनमा लागिराखेका छौँ। त्यसको प्रमाणहरूको मूल्याङ्कन गर्दैछौँ। अब रह्यो साथीहरू, यी सबै कुराहरूका बावजुद सरकारी निकायमा कसरी नियुक्ति गरिन्छ, डाक्टर साहबले भनिसक्नु, आफआफ्ना मान्छे राख्ने, अनि आफआफ्ना मान्छे राख्ने, अनि राजनीतिक तिगडममा कहिलेकाहीँ कारवाही गरे जस्तो पनि देखाउने। अस्ति एकजना भर्खरै, मलाई लाग्छ मैले टिपेर ल्याए जस्तो लाग्छ, भर्खरै एकजना मन्त्रीलाई कारवाही भयो नि, कोशी प्रदेशको मन्त्री, जसले सरकारको निर्णय बेगर उहाँ जापान जानुभयो। जापान जानुभएपछि यो सरकारको निर्णय बेगर यो मान्छे कसरी गयो भन्ने कुराको खोजी भइसके पछाडि त्यति बेला भुटनिज प्रकरणमा जसरी मानव बेचबिखनको काम भयो, त्यो प्रकृतिको काम भएको थाहा भइसकेपछि अहिले उहाँहरूलाई कारवाही भएर अहिले उहाँ सायद कारवाहीको दायरामा, कानुनको दायरामा सिकन्जमा आउनु भएको छ। मैले यसको सिलसिलामा के कुरा जोड्न खोजेँ साथीहरू भने, यो सन्दर्भ अहिले मिलेर आयो। आफ्ना मान्छेहरूलाई कारवाही गर्ने, सकेसम्म आफ्ना नभएका मान्छेलाई कारवाही गर्ने वा आफ्नालाई जोगाउने त्यो नेपोटिजमको कुरा, नातावाद र कृपावादको कुराहरू अझै पनि यहाँ पनि हाबी छ। यो राजनीति समग्रमा खराब छ, व्यथिति, विसङ्गति, विचलनको अवस्था सबै कुराहरूको मौजुदगी छ राजनीतिमा। यसै कारण अझै यहाँ पनि यिनीहरूले छानेर कारवाही गर्ने वा नगर्ने, छानेर नियुक्ति गर्ने वा नगर्ने, त्यस्तो एउटा व्यथा यो हामीले निम्त्याएका छौँ संस्थागत रूपमा। त्यो कुरालाई मैले एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने एउटा संस्था छ। यो संस्थाको मलाई लाग्छ सदस्य एकजना विपिन राज निरौला 80 र 81 सालको बिचमा उहाँ 5 पटक 6 पटकसम्म विदेश जानुभएको छ। उहाँले कुनै पनि राज्यको निर्णय लिनुभएको छैन, उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। मैले यो रोस्टर मार्फत तपाईँहरूलाई जानकारी गराएँ, तपाईँहरूले यसलाई फलो गर्नुहोस्, यो सत्य तथ्य के हो हेर्नुहोस्। मलाई यो प्रमाण आएको छ मेरो अभियानमा, हामीले यसलाई हेरेका छौँ र मलाई यसमा यो सेयर गर्नु उचित हुन्छ जस्तो लाग्यो र मैले यहाँलाई निवेदन गरेँ। अझै त्योमध्ये 6वटा निर्णयमध्ये 6वटा उहाँको विदेश भ्रमणमध्ये एउटामा के भनिएको छ भने यो स्विजरल्यान्डको जेनेभामा जाने आयोजना गरिएको एउटा कार्यक्रममा जानको लागि निजलाई तपाईँ जान नमिल्ने भनेर सरकारले निर्णय गर्दा गर्दै पनि त्यसको निर्णयको विरुद्धमा उहाँ जानुभएको छ। उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। यो किन? यो राजनीतिक खराब चरित्रको कारणले हो। विवेकहीनताको कुरा त्यहाँ छ, चरित्र छैन यिनीहरूसित, यिनीहरूलाई लाज घिन केही पनि छैन, केही छैन, जे मन लाग्यो त्यो गरिराखेको छ। कुनै पनि भएको कानुनको परिपालन कहीँ हुँदैन। अदालत त्यस्तै छ। अदालतमा कतिपय ठुला ठुला राजनीतिक मुद्दाहरू वा राष्ट्रको हित सन्निहित हुने मुद्दाहरू कहिलेकाहीँ वास्तवमा राजनीतिक प्रभावको कारणले लम्बिएर बस्ने, नछिनिने धेरै कुराहरू छन्। एउटै उदाहरण तपाईँहरूलाई दिँदाखेरि यो अर्जुन लामाको मुद्दाहरू जो अग्नि सापकोटाको विरुद्ध विचाराधीन छ, त्यो मुद्दा वर्षौँ भयो कहिले पनि टुङ्गो लाग्दैन। कतिपय मुद्दाहरू तुरुन्तै जाँदाखेरि पनि तुरुन्ता तुरुन्तै टुङ्गो लाग्छ, कारवाही हुन्छ। त्यसकारण अदालत प्रशासनले पनि हामीले कानुन बमोजिम निष्पक्ष ढङ्गले कानुनको समान प्रयोग गरेर काम कारवाही गरेका छौँ भन्न सक्ने अवस्थै छैन। उहाँहरू हामीहरूसित टेबल टक गर्न राउन्ड टेबलमा आउन सक्नुहुन्न, किनकि हामीसित भारीका भारी प्रमाणहरू छन्, जहाँ न्यायाधीशहरू चुकेको हामीले फैसलाले देखाउँछौँ, जहाँ अदालत प्रशासन चुकेको कैयौँ मुद्दाहरूको दृष्टान्त हामी दिन सक्छौँ। यो जुनसुकै क्षेत्रमा पनि यो व्याप्तता छ साथीहरू। राजनीति बिग्रेको कारणले यस्तो भएको हो, किनभने राजनीतिक नेताहरूले नै यस्तो किसिमको परिस्थिति सिर्जना गरे, आफू विरुद्ध बोल्न नलगाउने, एउटा हैकमवाद लाद्ने, अनि त्यो हैकमवादभित्रको दासतालाई मेरो मान्छे हो, हिजो मलाई जागिर दिलाइदिएको थियो, मेरो आफन्तलाई जागिर दिलाइदिएको थियो, मेरो यो कुराको सुनवाई भएको थियो, गरिदिएको थियो भन्नेसम्म कुराले आफ्नो मानवीय एउटा हैसियतलाई बिर्सेर राजनीतिमा लाग्ने, मान्नुहोस् न, ठुला दलका नेताहरू, ठुला दलका कार्यकर्ताहरू, काङ्ग्रेस, कम्युनिस्ट, एमाले वा माओवादी र अहिले नयाँ आउनेहरू पनि अझै त्यो दासताको कुरा गर्ने हो भनेदेखि त यो पहिलाको पुरानो राजनीतिक दलको दासतालाई पनि त्याग्ने, बिर्स्याउने खालको अहिलेको नयाँ दलको पछाडि लाग्ने मान्छेहरूको दासता वा त्यो बाध्यता के हो, त्यो बडा विचित्रको छ। त्यसकारण यो चेतना सबै हामीमा आउनु जरुरी छ र यसबाट वास्तवमा देशलाई निकासको बाटो खोज्न जरुरी छ। अब मैले यसलाई बिस्तारै टुङ्ग्याउनेतर्फ जाँदा मैले कतातिर हेर्नुपर्छ भने अहिलेसम्मको ठुला दल अहिले कति वर्ष भयो? 35 वर्ष भयो। 35 वर्षसम्म आलो पालो सरकार चलाएर कुनै पनि सरकारी निकायमा कानुन भएको कानुन अनुसार यिनीहरूले पदीय हैसियत निर्वाह गरेको छ कि छैन भनेर हेर्ने हो भने यो धेरै प्रतिशतमा मान्छेहरू निकममा मान्छेहरू प्रमाणित हुन्छ, निकममा। जस्तै म कानुनको विद्यार्थी हुँ, मेरो लाइसेन्स खोज्न सक्ने, मलाई कारवाही गर्न सक्ने कानुन व्यवसायी परिषद छ, यो निकममा छ। त्यहाँ कसैको उजुरी पर्छ, ठुला ठुला यो सिन्डिकेट वकिलहरूको उजुरी पर्छ विरुद्धमा, त्यसमा कारवाही हुँदैन। सानातिना लेखनदासहरू, अभिवक्ता अधिवक्ताहरूको उजुरी पर्छ, उसलाई कारवाही हुन्छ, त्यो देखाइन्छ। अनि कारवाही गर्ने निकायले कारवाही गरेन, त्यसकारण यो सूचनाको पनि हक प्रदान गरेन, के हो भनेर सूचना हकको सूचना राष्ट्रिय सूचना आयोगमा जाउँ, राष्ट्रिय सूचना आयोगले केही गर्नै सक्दैन, तल खाएर बस्छ। जस्तै मैले उदाहरण तपाईँलाई दिँदाखेरि सर्वोच्च अदालतमा भ्रष्टाचार छ भनेर माननीय न्यायाधीश तपबहादुर मगर्जीको नेतृत्वमा दिलीप कुमार पौडेलजी हुनुहुन्थ्यो प्रधान न्यायाधीश, यो हिमालले साभार गरेको, हिमालले निकालेको खबर हो। सर्वोच्च अदालतमा घुस भनेर त्यसको ब्लक सहित निकालेकोमा सर्वोच्च अदालतले अनुसन्धानको कारवाही गर्यो। अनुसन्धान गर्दाखेरि मलाई लाग्छ सर्वोच्च अदालतको अधिकांश सबै हुबहु अब सबैमा सबै कर्मचारीहरूलाई बयान लिएको छ। त्यो सिडी काण्डबाट पनि त्यो केस प्रचलित छ। त्यो रिपोर्ट लुकाइयो। मैले अभियानको तर्फबाट निवेदन लिएर गएँ, छैन पनि भन्दैन, दिन्न पनि भन्दैन, खोज्दा फेला परेन भन्छ। यस्तो भयो। त्यसको मुद्दा उठाइयो, मैले सर्वोच्च अदालत प्रशासनलाई मुद्दा हालेँ, अनि खोज्दा फेला परेन भनेपछि त कहाँबाट दिने त दिन परेन निवेदकलाई भन्छ, फेरि त्यो आयो। यस्तो चरित्रका यस्तो विवेकहीन मान्छेहरू संवैधानिक आयोगहरूमा भरिएर बसेका छन्। यस्तो विवेकहीन मान्छेहरूले भरिएको सर्वोच्च अदालतको प्रशासन छ। त्यस्तो प्रशासनलाई एउटा कानुन सम्मत बनाउनको लागि र जीवन्त बनाउनको लागि के गर्नुपर्छ भनेर सबै मलाई लाग्छ संविधानको धारा 136 हो जस्तो लाग्छ, I may be wrong, मलाई अलि त्यस्तो लाग्छ। त्यस अन्तर्गत सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी हुन्छ। एकजना प्रधान न्यायाधीश आउँछ, पेन्सन पकाउँछ, जान्छ, उसका विरुद्ध उजुरी पर्छ, उजुरी हेर्ने सुनवाई गर्ने निकायले सुनवाई गर्दैन। चरित्रको कुरा हेर्नुहोस् है साथीहरू, सुनवाई गर्दैन, ऊ पेन्सन पकाएर जान्छ। अनि कामु प्रधान न्यायाधीशलाई पनि यो प्रधान न्यायाधीश सरह नै सेवा सुविधा दिने भनेर सरकारले निर्णय गर्छ, पठाउँछ। त्यस पछाडि त्यो जसरी एकपटक जानुभयो दिलीप कुमार कार्की कामु हुनुभयो, तर उहाँलाई फुल फ्लेज प्रधान न्यायाधीशको सरह सुविधा दिने निर्णय गरेर पठाइएको छ। त्यसमा कोही बोल्दैन, बारले एकपटक विरोध गरेको जस्तो देखाएको छ, मलाई त्यस्तो लाग्छ। त्यसपछि हरिकृष्णजी आउनुभयो, मुद्दा पर्यो, मैले मुद्दा गरेँ, त्यो तपाईँको नियुक्ति अवैधानिक छ, सिफारिस अवैधानिक छ, मुद्दा दर्ता गर्दैन। आफूमाथि परेको मुद्दामा सर्वोच्च अदालतले ढोकामा भोटे तालचा लगाउँछ। म वरिष्ठ अधिवक्ता हुँ, मैले लगेको हुँ कि मलाई कारवाही हुनुपर्थ्यो, म गलत छु भने, कि मलाई यो मगज बिग्रिया मान्छे हो भन्नु पर्थ्यो, त्यो पनि भनिँदैन। होइन, यो दर्ता नगर्ने, दर्ता नगर्ने। महिनौ मलाई तारिकमा झुन्डाइयो, लगियो। हरिकृष्णजीलाई दुईवटा मुद्दा हालेको थिएँ मैले, एउटा सिफारिसको विषयमा थियो, छुट्टै हालेँ। सिफारिस हुँदाहुँदै उजुरीको माग भयो, 29वटा उजुरी परे, एउटा उजुरीको पाना पल्टिएन। त्यसपछि नियुक्ति भयो, नियुक्तिलाई पनि हालियो। अनि त्यसपछि विश्वम्भरजीको नियुक्ति भयो, नियुक्ति र सिफारिस मैले एउटै हालेँ, मुद्दा सँगै राखियो। कुनै न्यायाधीशले कैफियत मागे, कुनै न्यायाधीशले मिसिल सँगै राख्ने भन्यो, त्यहाँ बोल्ने ठाउँ छैन। अनि पछि कालान्तर धेरै समय पछाडि झन्डै 6-7 महिनापछि एउटा बेन्चमा पर्यो र बेन्चले के भन्यो भने, आदेश गर्यो भने, होइन यो रजिस्ट्रारले गरेको आदेश ठिकै, कानुन ठिकै देखिएको हुँदा कानुन बमोजिम गर्नु, यस्तो आदेश भयो र त्यस्तो मुद्दाहरू टुङ्ग्याइएको छ। यसमा जताततै विवेकको कुरा र चरित्रको कुरा आएको हुनाले पेसागत चरित्र देखाउनु पर्ने मान्छेहरूमा पनि त्यो चरित्र रहेन, कहीँ छैन। सबै यही दलगत हिसाबले एकदमै विचलित, एकदमै विकृत रूपमा रहेका राजनीतिक नेताहरूले बनाएका सङ्घ सङ्गठनहरू, पेसागत सङ्गठनहरूमा यस्तै मान्छेहरूको कब्जा रहेको छ। यसलाई वास्तवमा यो लेयरलाई फाल्न जरुरी छ देश बनाउने हो भने। र यो एकजना मान्छेले सुधारेको जस्तो गर्ने, एउटा नेता आएर मैले यो गर्न सक्छु नि भनेर त्यो भनाइमा पछाडि लाग्ने जस्तो गर्ने, अहिले त्यस्तै मौसम चलेको छ नि, यसले हुँदैन। किनभने चारित्रिक सुधारको आवश्यकतालाई हेर्दाखेरि यो लेयरको नेताहरू र यो लेयरको नेताहरूको अन्तर्गत सङ्घ सङ्गठन, पेसागत एउटा सङ्घ संस्थाहरूलाई नेतृत्व दिएर बस्ने कोही पनि मान्छेहरूको त्यो पत्रलाई वास्तवमा खुर्केर फाल्नुपर्ने अवस्था छ, नत्र देश बन्दैन साथीहरू। र यसरी बाँध्दाखेरि त म अझै के पनि भन्छु भने यही प्रणालीलाई बनाएर के गर्ने हो कि भन्ने एउटा तर्क पनि छ।
वा यो प्रणालीको विकल्प नै खोज्नुपर्ने हो कि भन्ने अवस्था पनि देशको राष्ट्रिय अवस्थाले सिर्जना गरेको मैले देख्दछु। व्यक्तिगत रूपमा मैले देख्दिनँ कि अहिलेको यो तहको राजनीतिक नेताहरू, सबै राजनीतिक दलहरूले यिनीहरूको चरित्रमा सुधार ल्याएर एउटा राष्ट्रिय हितको काम कुराहरू गर्न सक्ला, भोलि एउटा राजनीतिक स्थायित्व दिन सक्ला, मलाई त्यो लाग्दैन। यिनीहरूको चरित्र यसरी बिग्रेको छ कि यिनीहरूलाई सुधार्न सकिँदैन। यिनीहरूलाई भएको कानुनअनुसार कारवाहीको दायरामा ल्याएर यिनीहरूलाई थान्को लगाएर अनि अर्को राजनीतिक विकल्पको खोजी गर्नुपर्छ देश जोगाउने हो भने, मलाई त्यस्तो लाग्छ। अब यसमा राजनीतिक सचेतना बोकेका सबै राजनीतिक दलका कार्यकर्ताहरू बिउजिनु परेको देखेको छैन। अहिले विकृत रूपमा राजनीतिक दलहरू र राजनीतिक दलका कार्यकर्ताहरूले वास्तवमा त्यसको विकल्प दिन नसकेको कारणले होला जस्तो लाग्छ मलाई। अहिले कानुन बमोजिमको मुद्दा उठ्दाखेरि पनि भलै प्रतिशोधको कुराहरू हुनसक्छ। रवि लामिछानेलाई जसरी अहिले मुद्दा चलाइएको छ, रवि लामिछानेलाई चलाइएको जस्तै गरेर धनराज गुरुङ लगायतको ऋषिकेश ऋषि तिवा के हो, ऋषि प्रसाद के छ, ऋषिकेश पोखरेल लगायतका मान्छेहरूलाई चलाउनु पर्ने मुद्दा र अझै काङ्ग्रेसका राजनीतिक बलको आडमा अरबौं सहकारी घोटाला गर्ने वा एमालेको राजनीतिक बलको आडमा अरबौं घोटाला गर्ने मान्छेहरू जो आरोपीहरू छन्, यिनीहरू फरार देखाइएको छ, यिनीहरूलाई मुद्दा चलाइएको छैन। यिनीहरूलाई सरकारले चाहन्यो भने तुरुन्तै मुद्दा चलाइनु पर्ने हो, त्यो किन गरिएको छैन? त्यस मानेमा हेर्दाखेरि रवि लामिछानेलाई चलाइएको मुद्दामा एउटा राजनीतिक प्रतिशोध भएको हुन सक्ने म एउटा स्वतन्त्र एउटा विचारकको हिसाबले मैले त्यसरी हेर्दछु। तर जेसुकै भए पनि कानुन बमोजिम मुद्दा चलिसके पछाडि त्यसलाई कानुनले मैले सामना गर्छु भनेर आउनुपर्ने अवस्थामा मलाई कानुन बमोजिम मुद्दै चल्नुपर्ने होइन भनेर जुन हुलहुज्जत गर्ने काम भयो त्यो वास्तवमा विडम्बनापूर्ण हो। त्यसले एउटा वैकल्पिक राजनीतिक शक्ति हो कि भनेर जनताहरूले विश्वास गर्न खोजे जस्तो, त्यसो विकल्पको खोजी गरे जस्तो राजनीतिक दलका नेताहरूले त्यो गर्नु राम्रो हुन्थेन। उहाँहरूले सामना गर्नु पर्थ्यो र क्लिन चिट त अदालतबाट लिएर आउन सक्नु पर्थ्यो। रह्यो उहाँहरूको पछाडि लाग्ने जुलुसमा लाग्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुरा, मैले केही पोखरा मेरो आफ्नै नगरी भएको हुनाले मैले चिनेकै मान्छेहरू पनि धेरै देखेँ अनि मैले उहाँहरूलाई फोन पनि गरेँ। फोन गर्दाखेरि कहिलेदेखि चिन्नुहुन्छ, के हो कसो हो भन्दाखेरि मैले भनेको कुराहरू उहाँहरूले गलत भन्न नसक्नु भए पनि उहाँहरूले के कुरा भन्नुभयो जुलुसमा लाग्ने साथीहरूले भने त्यो मलाई ठिक लाग्यो। यो जुलुसको स्पिरिट भनेको रवि लामिछाने ठिक छ वा छैन भनेर भन्दाखेरि पनि अहिलेसम्म शासन सत्ता चलाउने ठुला दलका नेताहरूले देशको दोहन गरेको छ, यिनीहरूको विकल्पको खोजी हामीले गरेका छौँ, यिनीहरू शासन सत्तामा वा राजनीतिमा नै रहनु हुँदैन, यिनीहरूलाई परास्त गरिनुपर्छ भन्ने त्यो भावनाको यो जुलुस हो। त्यसकारण यो ब्याक हुन सक्ने अवस्था छैन कि को मान्छे आउने हो, यसलाई ह्यान्डल गर्न सक्ने मान्छेहरू आउनु पर्यो नि त, तपाईँहरूले खालि मिडियामा बोलेर मात्रै हुन्छ भन्नेसम्मको जवाफ मैले पाएँ। म वास्तवमा अवाक भएँ। त्यो भनिएको तथ्य केही हदसम्म सही थियो। अर्थात् मैले के भन्न खोजेँ साथीहरूलाई भने नेताहरूको चरित्र र दलको आदर्शको कुरो गर्दाखेरि यिनीहरू आदर्शहीन छन्, चरित्रहीन छन्। यिनीहरूलाई अहिले को मान्छे सुरक्षा दस्ता बेगर तपाईँ हामी जस्तो फ्रिली कुनै पनि गल्लीमा कुनै पनि सडकको चोकमा हिँड्न सक्छ? कुनै नेपालको नेता तपाईँहरूले कुनै नाम लिन सक्नुहुन्छ? सक्नुहुन्न। कुनै पनि मान्छेहरू, कुनै पनि नेताहरू त्यो अवस्थामा छैनन्। यिनीहरू आफ्नै छायादेखि त्रसित छन्। त्यसकारण त्यसको विकल्पको खोजीमा मान्छेहरू जोसुकै मान्छे आए पनि, जो मान्छेको पृष्ठभूमि छैन, जो मान्छे विवादित छ, त्यस्तो मान्छे आउँदाखेरि पनि यही मान्छे ठिक छ भनेर लाग्नुपर्ने त्यस्तो परिस्थितिको सिर्जना गर्ने कारक तत्त्व को? यही ठुला दलहरू हुन्, यही ठुला दलका नेताहरू हुन्। यिनीहरूलाई लाज लाग्नु पर्दैन। अब लाज त लाज के, यिनीहरू असुरक्षित महसुस गरेर यिनीहरू त मेरो विचारमा घरैभित्र पनि सुरक्षित महसुस यिनीहरूले गर्दैन। यिनीहरू यति डरपोक, यिनीहरू डराएको स्थितिमा छन्, किनभने यिनीहरूलाई थाहा छ कि यिनीहरूले बदमासी कति हदसम्म गरेको छ, राज्य दोहन कति हदसम्म गरेको छ। सबै कुराहरूलाई हेर्दाखेरि मैले के देख्दछु साथीहरू भने एउटा राजनीतिक विकल्पको खाँचो छ देशमा, यिनीहरूबाट यो हुन सक्ला जस्तो मलाई लाग्दैन।
अब राजनीतिक विकल्प यही प्रणालीबाट दिने हो भने, यही प्रणालीबाट यदि राजनीतिक विकल्प खोज्ने हो भने को मान्छे हो त ल्याउन सक्ने? को मान्छे तपाईँहरूले देख्नुहुन्छ मिडियाकर्मी साथीहरू वा आम नागरिकहरूले कसलाई देख्छ? ती मान्छेहरूको खोजी गरिनु जरुरी छ वा त्यो मान्छेहरूको खोजी सडकबाट गरिनु हुनु जरुरी छ। अहिले त सडक तात्ने कुरा र तताइने कुराहरू पनि अलिकति दिग्भ्रमित तरिकाले गरिएको छ। मान्छेहरू झुक्यानमा परेका छन् र यिनीहरू के भन्छन् भने हामी विकल्पको खोजीमा छौँ, अरू कुरो जान्दैनौँ, यिनीहरूलाई राख्नु हुँदैन, हामी स्वीकार गर्दैनौँ। यस्तो स्थिति छ। त्यसकारण यो स्थितिमा जस्तै अहिले मलाई लाग्छ यो सहकारी प्रकरणको कुरा राज्यले राजनीति गर्ने राजनीतिक नेताहरूले कानुन बनाएर कानुन भइराखेकै अवस्थामा पनि त्यो कानुनको परिपालन हुन्थ्यो भने वास्तवमा यो सहकारी ऐन छ, त्यो सहकारी ऐनलाई अद्योपान्त हेर्दाखेरि त्यहाँ के देखिन्छ भने राष्ट्र ब्याङ्कले यसलाई निर्देशित गर्न सक्ने, समस्या परेका बखत त्यसलाई कारवाहीमा ल्याउन सक्ने वा यस्तो किसिमको जुन समस्या आयो नि त्यसलाई रोक्न सक्ने अवस्था छ कानुनमा। र सरकारी बाँकी सरह यिनीहरूले अपचलन गरेका पैसाहरूलाई उठाउन सक्ने कानुन पनि छ। त्यस्तो कुराहरूको कारवाही कहिले पनि गरेन। त्यसकारण सबै मान्छेहरू सुनियोजित ढङ्गले अधिराज्यभरि लुटिए, अरबौँ खरबौँमा लुटिएको छ। र अहिले यो कुनै न कुनै तवरले सडकमा निस्केको जुलुसले, जस्तै अहिले पोखराकै केसलाई, रवि लामिछानेको केसलाई हेर्दाखेरि के देखियो भने रवि लामिछानेलाई त वास्तवमा सहकारीकै केसमा अनुसन्धानको लागि कानुनको दायरामा लिएको हो नि सरकारले, त्यसकारण त्यसलाई सामना गर्नु पर्थ्यो। र अहिले त्यो सामना गर्दाखेरि सहकारीको केसमा अनुसन्धान गर्न खोजिएको भन्ने कुरालाई ओझेल पारेर सहकारीको जिम्मेवारी हामी लिन्छौँ, यसो समस्या समाधान हामी गर्छौँ भनेर त्यो जुलुसमा नारा परिवर्तन भएको देखियो। वास्तवमा यो कुरालाई सबै सहकारी पीडित साथीहरूले वा पीडितहरूले जो मर्कामा परिराख्नु भएको छ र जो मान्छे सडकमा निस्किराख्नु भएको छ, यो राजनीतिक विकल्पको खोजी गरेर उहाँहरूले बुझ्नुपर्ने कुरा हो। र वास्तवमा मलाई लाग्छ 5 गतेदेखि सहकारी पीडितहरूको छुट्टै आन्दोलन छ, त्यो चाहिँ खास आन्दोलन हो। सहकारी पीडितहरू 5 गतेदेखि उठ्दैछन्। अब त्यो उहाँहरूको के कस्तो किसिमको शक्तिमा त्यो आन्दोलनको आयोजना गरिएको छ, मलाई लाग्छ एउटा सशक्त एउटा आन्दोलन हुँदैछ। त्यसकारण यो खास आन्दोलन त्यो हो जस्तो लाग्छ मलाई। तर त्यस्तो कुराहरू आन्दोलन पनि कहाँ कसरी भइराखेको छ, त्यसलाई आन्दोलनमा सहभागी हुने प्रत्येक नेपाली नागरिकहरूले आफ्नो सुझबुझ लगाउनु पर्ने अवस्था हो। र मैले अब यसलाई समाप्त गरेँ साथीहरू कि राजनीति नेताहरूको कुरा गर्दाखेरि कुनै पनि नेता राष्ट्रपतिदेखि सरकारमा बस्ने प्रधानमन्त्री र कुनै दलीय नेताहरूलाई अहिलेको परिस्थितिमा अहिलेको नेपाली नागरिकहरूले नेता मान्न सक्ने अवस्था छैन, यो हुँदैन। यिनीहरू कुनै पनि रूपमा दिग्भ्रमित गरेर जनताहरूलाई फेरि यो एक अर्कासित मिलेर, जस्तै सरकारमा अहिले छ, सरकारलाई ढाल्ने अर्को आउने, यिनीहरू नै यिनीहरू मध्येबाटै आउने हो, यिनीहरू मध्येबाटै विकल्प दिइने हो भने देश अर्को दुर्घटनामा जान्छ। फेरि यसरी जसरी अहिले सरकार चलिरहेको छ र राष्ट्रघाती काम कुराहरू पटक पटक भइराखेका छन्, यो काम फेरि पनि संस्थागत रूपमा लामो समयसम्म हुन्छ। तपाईँ हामीले नेपाली भन्न पाउने अवस्था नरहन पनि सक्छ। मेरो अध्ययनले त्यो भन्छ। यिनीहरूको क्यारेक्टर त्यस्तो छ, यिनीहरूको सिद्धान्त, राजनीतिक सिद्धान्त केही पनि छैन। त्यसकारण मलाई लाग्छ यसै मध्येबाट कोही मान्छे, नयाँ मान्छे, नयाँ मसिहाको जन्म गराइनु पर्ने जरुरी छ। हुनसक्छ ABCD तपाईँ हुन सक्नुहुन्छ, दुर्गा प्रसाई हुनसक्छ, अरू कोही ABCD हुनसक्छ, कोही पनि मान्छे जसले देशलाई नयाँ दिशातिर लान सक्छ। आउनु पर्यो कोही मान्छे। हुनसक्छ हिजो दरबारमा बस्ने राजा जो अहिले नागरिक भएर बसिराखेको छ, दरबारको राजाले म राष्ट्रियता जोगाउन सक्छु, मसित यो रोडम्याप छ भनेर जनतालाई चित्त बुझाएर म केही समयसम्म केही काम कारवाही गर्छु, त्यसपछि म जनतालाई सुम्पेर कस्तो किसिमको शासन व्यवस्था चलाउने हो त्यसअनुसार गर्छु भनेर आउँदाखेरि त्यसको पनि विकल्पलाई हेर्नुपर्ने अवस्था हो कि जस्तो लाग्छ मलाई। अन्यथा मैले हुन सक्ने देख्दिनँ साथीहरू। यिनीहरू मध्येमा नै कुनै न कुनै तरिकाले यिनीहरूले राजनीतिक खेल अहिले ओलीलाई ढालेर अर्को आउने हो, अहिले प्रचण्डजी आउने हो भने पनि यिनीहरूले योभन्दा वर्स्ट काम गर्छन्, यिनीहरूले राष्ट्र जोगाउने काम केही पनि गर्दैनन्। मलाई त लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म मान्छे डेमोक्रेट हुँ, तर मैले राजनीतिलाई बुझेसम्म, नेपालको राजनीतिलाई जसरी बुझेँ र जसरी देखेँ, अहिलेसम्म म भोग्दैछु, हामी पनि लड्दैछौँ तपाईँहरू साथीहरूकै सहयोगबाट। त्यसको अध्ययनबाट मैले के पाइराखेको छु भने यो राजनीतिक कर्मीहरू जो ठुला दलका नेताहरू छन्, जो गठबन्धनमा पटक पटक 35 वर्षसम्म राज्य चलाएर बसे र शोषण गरेर बसे भन्छु म, यिनीहरूबाट यो सम्भावना नै छैन। र भोलि कथम कदाचित हिजोको व्यवस्था, जस्तै 47 सालको संविधानको कुरो पनि आइराखेको छ, हिजोकै व्यवस्था आउने हो भने पनि खालि सिरपेच लगाएर भत्ता खाने राजतन्त्रै आउँछ भने पनि त्यसले पनि देशलाई निकास दिन सक्दैन। र म यो पनि भन्छु, अहिलेको समीकरणमा, नयाँ समीकरणबाट ओलीलाई सत्ताच्युत गर्ने र खालि यसैको रोटेसनमा यो एउटा गोल चक्करमा राजनीति चलाइराख्ने हिसाबले कसैलाई कसैले स्वीकार गर्ने वा नयाँ दल वा राज संस्थाले पनि म राज संस्थाको रूपमा आउँछु वा तिमीहरूलाई साथ दिन्छु भनेर अहिलेकै भइराखेको मान्छेहरूको बलमा मात्रै गर्ने हो भने पनि मलाई लाग्दैन कि यो टिकाउ हुन्छ। त्यसकारण जोसुकै मान्छे वा जोसुकै संस्थागत हिसाबले आउन चाहने मान्छेहरू आउँदाका बखत मलाई लाग्छ नेपालको अवस्थालाई हेर्ने हो भने पहिला यी नेताहरूलाई तहलाउनु पर्ने, अहिलेकै कानुन अनुसार तहलाउनु पर्ने अवस्था हो। त्यसकारण बोनाफाइड एकदमै दाग नलागेको राष्ट्रप्रेमी र राष्ट्रलाई जोगाउने एउटा रोडम्याप लिएर आउन सक्ने कुनै पनि नयाँ राजनीतिक योजना जनताहरू समक्ष पस्कन सक्ने त्यस्तो किसिमको व्यक्ति आयो भने मात्रै हुनसक्छ त्यो मान्छे 10-8 वर्षको लागि डिक्टेटरसिप चलाउन सक्ने होस्, मलाई त्यस्तो लाग्छ। नत्र भने किनभने राजनीति यसरी बिग्रेको छ, काहीँ कुनै पनि राज्य संयन्त्रमा मान्छेहरू गतिला मान्छेहरू छैन। त्यसकारण त्यसको उपचारको खोजी गर्नको लागि त धेरै बोल्ड मान्छे, धेरै ठुलो डिटर्मिनेसन भएको मान्छे, काहीँ चरित्रमा दाग नलागेको मान्छे, त्यस्तो मान्छे आइनुपर्छ र ल्याइनुपर्छ र त्यसले नयाँ एउटा राजनीतिक दिशा देशलाई दिन सक्नुपर्छ। होइन भने तपाईँ हामीले यिनीहरूबाटै राजनीतिक चरित्रको खोजी गर्ने हो भने सिंह आएको स्याल खोज्नु बराबरै हो, हुँदैन। यो प्रमाणित भएको छ। 35 वर्षसम्म हामीले हेऱ्यौँ, यिनीहरूलाई अब कारबाहीको दायरामा ल्याएर कानुन बमोजिम नै यिनीहरूसित भएकै कानुन अनुसार कारबाहीको दायरामा ल्याउन सकिन्छ। त्यसै कारण हामी हाम्रो अभियानको तहत विभिन्न किसिमको मुद्दाहरू उठाइराखेका छौँ, यसलाई हामीले रेकर्डमा राखेका छौँ। कुनै त्यस्तो समय आउला, मलाई लाग्छ समय परिवर्तनशील छ, समय एकै किसिमको हुँदैन। आज सत्ताको शक्ति प्रयोग गर्ने, दुरुपयोग गर्नेहरूले वा अहिले हुल बलको दुरुपयोग गर्नेहरूले पनि यो पाठ सिक्न जरुरी छ। समयले कोल्टे फेर्छ। त्यसकारण देशले एउटा निकासको खोजी गरिराखेको छ, एउटा नयाँ राजनीतिक विकल्प आउन र ल्याइन जरुरी छ। मैले आज तपाईँहरूमा आज यति नै बोलेँ। धन्यवाद।